धेरै साथीहरू एनपिएलमा बिजी हुनुहुन्छ, क्रिकेट हेर्दै हुनुहुन्छ कि भन्ने शङ्का लागिरहेको थियो, तर धेरै सहभागी हुनुहुँदो रहेछ, खुसी लाग्यो। आजको पहिलो प्रश्नबाट सुरु गरौँ। आजको फर्स्ट खण्ड सजिलै थियो। नेपालको हिमाली क्षेत्रको विशेषता सम्बन्धी क्वेसन सोधेको थिएँ 5 मार्क्समा। यो प्रायः जसो यो क्वेसन म्याक्सिमम आइरहेको हुन्छ, के हिमाली के तराई के पहाडी भनेर विशेषताहरू सोधिरहेको हुन्छ यो क्वेसन। र यो एकदम सजिलो पनि छ, जिकेमा पनि पढ्नु भएको छ। यसमा विशेष गरी के कुराहरू एकदम अनिवार्य रूपमा लेख्नुपर्छ भन्ने कुरा म यहाँ बताउन चाहन्छु। अब धरातलीय स्वरूपले नेपाललाई 3 प्रदेशमा विभाजन गरिएको छ, यो सबैलाई थाहै छ। र त्यो मध्ये आज पहिलो क्वेसनमा हिमाली क्षेत्रको विशेषताबारे लेख्नुहोस् भनेर 5 मार्क्समा क्वेसन आएको छ। थोरै अब यो धरातलीय स्वरूपको आधारमा नेपाललाई 3 भौगोलिक प्रदेशमा विभाजन गरिएको छ। त्यो भौगोलिक प्रदेशमध्ये हिमाली प्रदेशको विशेषता निम्नानुसार उल्लेख गरिएको छ भनेर लेखिएको छ। त्यसमध्ये सबभन्दा सुरुमा के गर्नु, हामीले के के कुरा अनिवार्य समेट्नु पर्यो भने एउटा उचाइ कतिदेखि कुन कस्तो अवस्थितिमा छ, हावापानी कस्तो छ, त्यहाँको बस्ती तथा जनजीवनको अवस्था के छ, त्यहाँ वनस्पति, जैविक विविधता, अर्थतन्त्र र आर्थिक बाटोहरू के के छन् भन्ने यी चार पाँचवटा कुरा अनिवार्य रूपमा हजुरले समेट्नुपर्ने हुन्छ। जस्तै त्यसको अवस्थिति के छ, विशेष गरी समुद्र सतहदेखि 3000 मिटरभन्दा माथिको अवस्थिति छ होइन। हिमाल, हिमनदी, हिमश्रृङ्खलाहरू, खोचहरू यस्ता भू आकृति रूपमा हिमाली प्रदेश बनेको छ। यस्तै हावापानी के छ, हावापानी उच्च ध्रुवीय जस्तै एकदम चिसो हुने, हिउँदमा भारी हिमपात हुने, गर्मीयाममा पनि तापक्रम एकदम कम हुने, यस्तो खालको हावापानी पाइन्छ। र जनजीवनका कुरा गर्ने हो भने त्यहाँ शेर्पा, भोटेहरू जस्ता जातिहरूको प्रमुख बसोबास रहेको छ भने कृषि, त्यो व्यक्तिहरू केमा जनजीवनमा आश्रित छन् भन्दा कृषिमा मुख्यतया आलु, जौ, फापर जस्ता जुन बाली नालीहरूमा लगाउने काम गर्छन्। र वनस्पति र जैविक विविधताको कुरा, अब सुरुमा हामीले उचाइको कुरा गऱ्यौँ, हावापानीको कुरा गऱ्यौँ, बस्तीको कुरा गऱ्यौँ। अब हामी अझ जैविक विविधता अथवा वनस्पति के के पाइन्छ त भन्दाखेरि प्रायः जसो हिमाल क्षेत्रमा रुखहरू, ठुल्ठुला रुखहरू हुँदैनन्, त्यहाँ झाडी अथवा घाँसे मैदान हुने गर्छ। त्यसमा चाहिँ हिमचितुवा, जङ्गली याकहरू जस्ता वन्यजन्तुहरू पाइने गर्छन्। अब अर्थतन्त्रको कुरा गर्दा त्यहाँ के छ, विशेष गरी हिमाली क्षेत्रमा ट्रेकिङ, हिमाल आरोही गर्ने पर्यटकहरू जाने गर्दा पर्यटन व्यवसाय पनि एउटा मुख्य आय स्रोतको बाटो बनेको छ त्यहाँ। र औषधिजन्य वनस्पतिहरू पाइन्छन् त्यहाँ र हाइड्रो पावरहरूका सम्भावना पनि रहेको छ। यिनी विशेष अनिवार्य रूपमा यी चार पाँचवटा पोइन्ट चाहिँ हजुरहरूले समेट्नु होला। अब यो समय छैन भने दुई दुईवटा यो सब पोइन्टहरू दुई दुईवटा नलेख्दा पनि फरक पर्दैन, तर एउटा पोइन्ट लेख्ने र एउटा सब पोइन्ट लेख्दाखेरि एकदम उपयुक्त हुन्छ है त। अब यो थोरै सानो निष्कर्ष लेख्नु होला साथीहरूले, एउटा यो एन्सरको फर्मेट अथवा त्यो चेक गर्नेलाई पनि एउटा गुड भाइब्सको लागि यो लेख्नु होला। थोरै एक लाइन अथवा दुई लाइन भए पनि यो निष्कर्ष पक्कै पनि लेख्नु होला। यसरी हिमाली प्रदेश भौगोलिक रूपमा कठिन भए तापनि प्राकृतिकले भरिभराउ छ। प्राकृतिक स्रोतको उपयोग मार्फत देशलाई के गर्न सकिन्छ त, विकास गर्न तथा हिमाली क्षेत्रलाई थप अर्थतन्त्रको मुख्य केन्द्रको बिन्दुको रूपमा विकास गर्न सकिन्छ भन्ने यस्ता कुराहरू थोरैहरूले आफ्नो मौलिक हिसाबले पनि यसलाई लेख्न सक्नुहुन्छ। यसमा धेरै सजिलो छ, यसमा धेरै डिस्क्राइब नगरौँ। र अर्को दोस्रो, नेपालको पर्यटन उद्योगको विद्यमान अवस्था उल्लेख गर्नुहोस् भने यो अवस्था भनेर सोध्यो भने साथीहरूले के गर्नुपर्छ भन्दाखेरि विशेष गरी अवस्थामा सकारात्मक अथवा हजुरलाई अलिकति डाटा पर्यटन सम्बन्धी अथवा पर्यटन उद्योग सम्बन्धी डाटा छ भने थोरै डाटा उल्लेख गर्ने, त्यसको सकारात्मक पोइन्टहरू थोरै उल्लेख गर्ने र नकारात्मक अवस्था भनेका तिनी कुरा हुन्। अवस्था भनेको वर्तमान के भइरहेको छ भन्ने कुरा जनाउँछ, त्यसमध्ये पनि पोजिटिभ पाटो के छ, नेगेटिभ पाटो थोरै लङ क्वेसनमा आयो भने त अब त्यसलाई पोजिटिभ नेगेटिभ सबै कुरा लेख्नु पऱ्यो। अब यो 5 मार्क्समा आएको छ, यसमा पनि थोरै थोरै डाटा उल्लेख गर्ने, दुई तिनवटा यसका पोजिटिभ पाटाहरू, दुई तिनवटा नेगेटिभ पाटाहरू अनिवार्य लेख्नुभयो भने यो अवस्थाको क्वेसन चाहिँ कम्प्लिट हुन जान्छ है साथीहरू। यो पर्यटन उद्योगको विद्यमान अवस्था भन्ने क्वेसन छ, यसमा थोरै मैले यो अलिकति धेरै साथीहरूलाई राखिदिएको छु। यदि पर्यटन उद्योग सम्बन्धी तपाईँहरूलाई परिभाषा सोध्यो भने पनि यिनी कुराहरू लेख्नु होला भनेर मैले अलिक धेरै नै राखिदिएको छु। यो सबै लेख्नु पर्दैन यो क्वेसनको लागि, तर हजुरको पढ्नको लागि अथवा अन्य एक्स्ट्रा नलेजको लागि मैले यो राखिदिएछु। अनि यो क्वेसन त सधैँ नेपाल पर्यटकको अवस्था त सोध्दैन, कहिलेकाहीँ नेपाल पर्यटन उद्योगको पर्यटक उद्योगको परिभाषा दिनुहोस् अथवा अनि तिनी कुराहरू सोध्यो भने पनि यिनी कुराहरू लेख्न सकियो। विशेष गरी सुरुमा पर्यटन भनेको के हो भन्नेमा जाउँ। मनोरञ्जन गर्न, मन गर्न तथा नयाँ ठाउँ हेर्ने उद्देश्यले एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नु, भ्रमण गर्नु नै पर्यटन भनिन्छ भन्ने सामान्य अर्थमा भयो। र यदि पर्यटनको परिभाषा भनेर सोध्यो भने चाहिँ हामीसँग पर्यटन ऐन 2035 छ, त्यसले चाहिँ एउटा पर्यटकको के गरेको छ भन्दा डिफाइन गरेको छ। त्यो कुरालाई मैले यहाँ उल्लेख गरिदिएको साथीहरूलाई। यदि यो उल्लेख, यदि डेफिनेसन सोधेर यो लेख्नुभयो भने एकदम उपयुक्त हुन्छ र यो लेखेको खण्डमा यो अब चेकरलाई पनि यो एकदम प्रभावित पार्न सकिन्छ। यसरी हजुरहरूले यदि डेफिनेसन लेख्न सक्नुभयो भने है, यसलाई याद गर्ने भन्छु म। अब पहिले सम्झिने हुन्छ कि के गर्ने, यसरी याद गर्नुभयो भने चाहिँ राम्रो सकिन्छ है। पर्यटन ऐन 2035 अनुसार पर्यटक भन्नाले विदेशी मुलुकबाट भ्रमणका लागि नेपालमा आउने गैर नेपाली नागरिक सम्झिनुपर्छ। नेपाली पर्यटक भन्नाले नेपालको एक स्थानबाट अर्को स्थानमा भ्रमण गर्ने नेपाली नागरिक सम्झिनुपर्छ भनेर मैले यो पर्यटन ऐनमा जे छ ठ्याक्क यहाँ ल्याएर उल्लेख गरिदिएको। यसलाई हजुरले अलिकति मनन गरेर पढ्नुभयो र यसरी लेख्नुभयो भने एकदम राम्रो हुन्छ है। अनि पर्यटन उद्योग भन्नाले के भन्छ, पर्यटक भनेको त भ्रमण एक मुलुकबाट अर्को मुलुकमा अथवा आन्तरिक रूपमा एक स्थानदेखि अर्को स्थानमा भ्रमणका निमित्त जानेलाई चाहिँ पर्यटक भनिन्छ भने पर्यटन उद्योग भनेको के हो भन्दा पर्यटकलाई आवश्यक पर्ने सबै सम्पूर्ण सेवा सुविधा, होटेलहरू, अब त्यहाँ यातायातको व्यवस्था हुनुपर्छ, खानपिन, हरेक सेवा सुविधाहरू जति पनि उद्योग उपलब्ध गराउँछ त्यो क्षेत्रलाई के भनिन्छ भन्दाखेरि पर्यटन उद्योग भनिन्छ। यसले देशभित्र र विदेशबाट आउने मानिसहरूलाई यात्रा, बसोबास, खानपिन, यातायात, मनोरञ्जन, मार्गदर्शन लगायत सम्पूर्ण सेवाहरू प्रदान गर्ने काम केले गर्दछ भन्दाखेरि यो पर्यटन उद्योगले गर्छ। अब यो क्वेसनमा चाहिँ यति धेरै आवश्यकता छैन, थोरै लेख्ने, पर्यटन उद्योग भनेको के हो थोरै लेख्ने र त्यसपछि त्यसको अवस्थातिरै लाग्ने है त साथीहरू। मैले अवस्थाहरू चाहिँ यो नेपाल पर्यटन बोर्डको तथ्याङ्क 2024 को अनुसार के गरेको छु भन्दा नेपालमा करिब 11.5 लाख विदेशी पर्यटन आगमन भएको छ र सोह्र योजनाले के यसलाई लक्ष्य राखेको छ भने 25 लाख पर्यटक वार्षिक रूपमा भित्राउने लक्ष्य लिएको छ। यो साथीहरूले सोह्र योजना पनि पढ्नुभयो होला, यो कुरा उल्लेख गर्दा धेरै राम्रो हुन्छ है त। पर्यटक औसत बसाइ कति छ, 13.3 दिन रहेकोमा सोह्र योजनाले कति पुर्याउने भन्ने योजना राखे लक्ष्य लिएको छ 15। यदि यो डाटा अझै अपडेट भएको छ भने साथीहरूले अपडेट गर्नु होला है त। म यदि ओल्ड अपडेट, मैले यो आफूसँग भएको लेटेस्ट अपडेट राखेको हो, योभन्दा नि अझै अपडेट भएको रहेछ भने है। अनि जिडिपीमा पर्यटनको क्षेत्रको योगदानको चाहिँ करिब 2% रहेको छ। सोह्र योजनाले के उद्देश्य राखेको छ भन्दा 7% बनाउने लक्ष्य राखेको छ भने पर्यटन प्रवर्धनका लागि 2025देखि 2035लाई पर्यटन दशकको रूपमा मनाई प्रति पर्यटक खर्च 125 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। यो हाम्रो के भयो, थोरै हामीसँग डाटा उल्लेख गऱ्यौँ। अनि हामीले पर्यटन प्रवर्धनका लागि यो पर्यटन दशकका रूपमा मनाउने हाम्रा यिनी पोजिटिभ पार्ट, यिनी पोजिटिभ अथवा डाटाको कुराहरू भयो। अनि अब नेगेटिभ पार्टतिर हामी अलिकति अवस्था भनिसक्यो। हाल जेनजी आन्दोलनले के गरेको छ, होटेल व्यवसायमा आगजानी गर्ने, असुरक्षाको वातावरण गरेर पर्यटन व्यवसाय, पर्यटन उद्योगमा के परेको छ, नकारात्मक अवस्था पनि सिर्जना भएको छ। यो हाम्रो वर्तमान अवस्थाको कुरा भयो र नेगेटिभ पार्ट पनि भयो है त। स्पष्ट पर्यटन नीतिको अभाव छ, हामी पूर्वाधारहरूको कमी छन् होइन, पर्यटन उद्योग त्यो भएर चुनौतीमूलक पनि भएको पाइन्छ। यो भनेको के अवस्थामा पर्ने भयो। थोरै हामीले डाटा लेखौँ, पोजिटिभ पार्ट थोरै अझै थप्दा पनि केही फरक पर्दैन। र अब हामीले नेगेटिभ पार्ट, अब वर्तमान अवस्था पनि लेख्नु न, यो अब जेनजी आन्दोलनका कुराहरू भए थोरै यसलाई थप्दा अझै यो के हुन्छ भन्दा करेन्ट इस्यु लेखियो भने थप उत्तर के हुन्छ, आकर्षक हुन्छ होइन। स्पष्ट अब नीति नआउनु, अनि पूर्वाधारहरूको कमी होइन, अब होटल व्यवसायहरूको कमी छ, हाम्रा यिनी एयरलाइन्सहरू त्यति राम्रा छैनन्, त्यसले गर्दा के छ भन्दाखेरि पर्यटन उद्योगमा त्यसले नकारात्मक असर पारिरहेको छ। यद्यपि हामीसँग के छ, पर्यटन उद्योगसँग सम्बन्धित हामीसँग प्रचुर मात्रामा के छ त भन्दा प्राकृतिक सम्पदाहरू छन् होइन, हिमालहरू छन् पर्वतारोहण गर्नको लागि, अनि यो साहसिक पर्यटनका लागि ठुलो ठुला हाम्रा अब ऱ्याफ्टिङदेखि लिएर विभिन्न अन्य अहिले पोखरामा स्काई डाइभिङ भन्ने त्यस्ता खालका पनि सुचारू भएको छ। तिनी कुरा पनि हामीले लेख्न यसमा उल्लेख गर्न सकिन्छ। तिनी भनेको के हुन् त भने पोजिटिभ एस्पेक्टहरू हुन् है। र यो अब 7 पोइन्ट अथवा 8 7.5 मिनटमा कति भ्याउन सकिन्छ यिनी कुराहरूलाई थोरै थोरै समेटेर लेख्ने है त। यसरी लगभग हाम्रो के भन्छ 5 मार्क्सको एन्सर पुरा हुन्छ। र पर्यटक अब यसरी निष्कर्ष लेख्दै गर्दा पर्यटन उद्योग आधुनिक विश्वको सबैभन्दा ठुलो उद्योग मानिन्छ। नेपालमा पर्यटन उद्योगको सम्भावना प्रचुर भएको हुँदा यसको भरपुर सदुपयोग गर्नु जरुरी छ। हाम्रो के छ, पर्यटन उद्योगको सम्भावना एकदम बढी मात्रामा छ, तर यसलाई उपयोग गर्न हामीले पूर्ण रूपमा सकिएको छैन। त्यसलाई के गर्नु पर्यो त, पूर्ण रूपमा उपयोग गर्नु जरुरी छ भनेर यसरी निष्कर्ष लेख्ने है त। अब अर्को क्वेसन छ, व्यापार घाटा भन्नाले के बुझिन्छ, नेपालमा कसरी व्यापार गरेर कम गर्न सक्छ लेख्नुहोस्। अब यो व्यापार घाटा भन्ने बित्तिकै यो क्वेसनबाट पनि बुझिन्छ है साथीहरू, सजिलो छ यो, मैले अब धेरै डिस्क्राइब गर्न थालिनँ। यो व्यापार घाटा भन्नाले कुनै देशले विदेशबाट खरिद गरेका सामान र सेवाको मूल्य विदेशमा बेच्ने सामान अथवा सेवाको मूल्यभन्दा बढी भएको अवस्था बुझिन्छ। भन्नको मतलब हामीले बेच्ने भन्दा किन्ने धेरै भयो भने त्यसै घाटा भयो होइन। यो त सरल छ। घाटा भनेको के हो भन्दा हामीले धेरै मात्रामा किन्छौँ थोरै बेच्छौँ भन्ने बित्तिकै के हुने भयो त त्यो घाटा हुने भयो। हामीले धेरै आयात गर्छौँ थोरै निर्यात गर्छौँ, के हुने भयो त्यसमा आयात र निर्यातमा असन्तुलन कायम भयो, त्यसलाई नै के भनिन्छ व्यापार घाटा भनिन्छ। र आज जब आयात भन्दा निर्यात बढी हुन्छ तब के हुन्छ व्यापार घाटा हुन्छ। बढी छुटेछ, निर्यात बढी हुन्छ तब के हुन्छ व्यापार घाटा हुन्छ है त साथीहरू। अनि एउटा इक्जाम्पल पनि दिएको छु मैले थोरै यहाँ। जस्तै यदि नेपालले एक वर्षमा निर्यात 300 अर्ब गर्छ, आयात 400 अर्ब गर्छ भने उल्टो भएछ, निर्यात के हुनु पर्यो 400 अरब, आयात 300, यसरी मिलेकै रहेछ, म 300 400 यदि अरब छ भने के हुने भयो भन्दा 1 अरब व्यापार घाटा हुन जान्छ भनेर एउटा सामान्य इक्जाम्पल नै बुझ्नको लागि है त। यदि निर्यात हामीले बेच्ने 300 को किन्ने 400 को भन्ने बित्तिकै त के भयो हामी 100 अरब व्यापार घाटा भयो। मैले थोरै वर्तमान अवस्थाको लागि पनि यहाँ भन्सार विभागका अनुसार यहाँ थोरै अर्कोमा मैले अर्को कम्प्युटरमा बनाएर यसमा राखेको फन्ट अलिकति बिग्रिएर रहेछ, ठिक छ। भन्सार विभाग अनुसार चालु आर्थिक वर्षमा आर्थिक वर्षको 4 महिनामा के भएको छ भन्दाखेरि 4 महिनाको डाटा हेर्ने हो भने 6 खर्ब 9 अरब 45 करोड रुपियाँको हामीसँग बराबरको वस्तु तथा वस्तु आयात गरेको रहेछौँ हामीले होइन। यो डाटा मैले राखिदिएको छु, यो एकदम इम्पोर्टेन्ट हुन्छ। यसरी उल्लेख यति डाटा यसरी ट्याक्क उल्लेख गर्नुभयो भने नम्बर अलिकति राम्रो खिच्न सजिलो हुन्छ। सबैले यो डाटा पढेर लेखेको हुँदैनन्, जसले मजाले डाटा यसरी ट्याक्क पढेर लेख्छ त्यसको नम्बर अलिकति अरूभन्दा 0.5 धेरै आइहाल्छ, ऊ अगाडि गइहाल्छ है त। यस्तो कुराहरू पनि उल्लेख गर्ने थोरै यदि परिभाषा सोधेको छ नि त यहाँ भन्नाले के बुझिन्छ भनेर सोधे। अब यो नलेख्दा नि हुन्छ, यो 300 अरब मैले बुझाउनको लागि लेखेँ, साथीहरूले नलेख्दा नि भयो, एउटा डेफिनेसन माथि लेख्ने अनि थोरै त्यसपछि यसको वर्तमान अवस्था के छ भन्सार विभागको अनुसार पछिल्लो 4 महिनामा यही आर्थिक वर्षमा 6 खर्ब 9 अर्ब 45 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ भने यही अवधिमा 93 अर्ब 49 करोड 57 लाख। अब यो पुरै डिजिट नलेखे पनि करिब 93 अर्ब रुपियाँ बराबरको वस्तु तथा सेवा नेपालबाट निर्यात भएको छ भनेर लेख्दा हुन्छ। अनि के भयो त यहाँ त्यो गर्दै गर्दा 5 खर्ब हाम्रो के भयो त बराबरको व्यापार घाटा हामीले नेपालले बेहोरेको छ, जुन अघिल्लो वर्षभन्दा तुलनामा 11% बढी हो भनेर 11.99% छ। यसलाई करिब 11 भनेर अथवा करिब 12 भनेर लेख्दा पनि हुन्छ है त साथीहरू। फोन बिग्रिरहेको रहेछ कि मेरो, ठिक छ, यसलाई म पिडिएफ पठाउँदा मिलाएर पठाउँला है। यो अनि जुन अघिल्लो वर्ष आर्थिक वर्षको अवधिभन्दा करिब कति प्रतिशत धेरै हो भन्दा 11.99, अब यसलाई करिब 12% भन्दा बढी हो भनेर यसलाई लेख्दा पनि हुन्छ है त। यदि डाटाहरू ठ्याक्कै कन्ठ नभए पनि करिब त्यसको नजिक नजिकको पोइन्ट करिब भनेर उल्लेख गर्नुभयो भने पनि हुन्छ है त। नेपालको व्यापार घाटा कम गर्नलाई के गर्नुपर्छ भन्ने अर्को क्वेसन छ। यो 2 मार्क्स भयो, 3 मार्क्समा व्यापार घाटा गर्न के कम गर्न सकिन्छ लेख्नुहोस् भन्ने क्वेसन सोधे। अब यो सिम्पलै छ। व्यापार घाटा भनेको हामीले के त किन्ने धेरै बेच्ने कम, निर्यात कम गरिन्छ, आयात धेरै गरिन्छ भन्ने बित्तिकै सुरुमा के गर्नु पर्यो निर्यात जन्य वस्तुहरूको उत्पादन गर्नु पर्यो, तिनीहरूलाई बेच्न पर्यो। त्यो हुने बित्तिकै के हुन्छ आयात कम हुन्छ र हाम्रो व्यापार घाटा कम हुन जान्छ। नेपालमा व्यापार घाटा गर्नलाई के गर्ने त उत्पादन बढाउने, निर्यात विस्तार गर्ने, आयातमा निर्भरता घटाउने र दीर्घकालीन तत्कालीन रणनीति अपनाउने। जस्तो अब तिनी रणनीतिहरू के के हुन सक्छन् भनेर मैले धेरै उल्लेख गरेको छु यहाँ। निर्यात उत्पादन बजार विस्तार गर्ने, हामीसँग कृषि छ, जडीबुटी छन् होइन, कपडाहरू अनि विभिन्न प्रशोधित खानेकुराहरू के गर्ने बढी उत्पादन गर्ने, ती उत्पादित वस्तुहरू क्वालिटीको बनाउने ताकि अन्तर्राष्ट्रिय बजारमा उनीहरूले मार्केट लिन सकुन् है। मैले धेरै पोइन्टहरू लेखिदिएको छु, यो सबै पोइन्टहरू लेख्न भ्याइँदैन 5 मिनट, यो हाम्रो 5 मार्क्सको लागि 7.5 मिनट 8 मिनटमा। यसलाई निर्यात उत्पादन बजार विस्तार गर्ने भन्ने अनि कृषि जडीबुटी जस्ता हामीसँग उपलब्ध सामानहरूको उत्पादन गरेर अन्तर्राष्ट्रिय गुणस्तरमा कायम गरी व्यापार प्रवर्धन गर्ने, निर्यात गर्ने भन्ने कुराहरू लेख्ने है त। अनि आयात प्रतिस्थापन गर्नु भनेको नेपालमा उत्पादन गर्ने कुराहरू, अब नेपाल पछिल्लो समय सिमेन्टमा के भयो आत्मनिर्भर भएको छ यो, अनि फलफुल तरकारी अनि औषधि कपडाहरू पनि हामी आफै उत्पादन गर्ने क्षमता त छ, तर गर्न सकेका छैनौँ। त्यसको लागि तिनी क्षेत्रहरूलाई विकास गर्ने, उत्पादन गर्ने र आयात चाहिँ घटाउने बित्तिकै हाम्रो के हुन्छ, व्यापार घाटा कम हुन जान्छ। उद्योग तथा उत्पादन क्षेत्रको वृद्धि गर्ने, उद्योग अब कृषिलाई व्यावसायिक बनाउने, निर्यातमुखी बनाउने होइन। पछिल्लो समय साथीहरूले समाचारमा पनि सुन्नुभयो होला, नेपाल अमेरिकामा नेपालको के गयो भन्दाखेरि फ्राई, अब यो फ्रेन्च फ्राई भन्छ, पहिला चाहिँ फ्रेन्चबाट आएर फ्रेन्च बनायो होला, नेपाली फ्राई भनौँ न, त्यो के गर्यो त भन्दा पोटेटो फ्राई गर्ने चाहिँ अलिक कहाँ निर्यात गरेछ अमेरिकामा। यस्तो खालको हाम्रो यस्ता कृषिजन्य कुराहरूलाई के गर्नु, व्यवसायीकरण गर्नु पर्यो र त्यसलाई निर्यात गर्न सकियो भने के हुन्छ त भन्दा हाम्रो व्यापार घाटा गर्न जान्छ। र पर्यटन विकास गरेर वैदेशिक मुद्रा आर्जन गर्ने, जस्तो अब हामीसँग भर्खरै हामीले पर्यटनको कुरा गऱ्यौँ, प्रचुर सम्भावना छ, त्यो पर्यटन उद्योगलाई हामीले विकास गर्न सकियो भने के हुन्छ त भन्दा व्यापार घाटा पनि कम हुन जान सक्छ है। श्रम शक्तिको उपयोग गर्ने, हामीसँग जनसङ्ख्या लाभ भन्ने आज क्वेसन पनि आएको थियो, जनसङ्ख्या लाभ छ हामीसँग, त्यो जनसङ्ख्या लाभलाई प्रयोग गरेर देशमै के गर्ने, रोजगारी सिर्जना गर्ने, उत्पादन गर्ने, जनसङ्ख्या विकास गर्न सकियो भने पनि हाम्रो व्यापार घाटा घट्न जान्छ। भन्सार तथा आयात नीतिमा समानुपातिक सुधार, भन्सार नीतिहरूमा पनि हाम्रा विभिन्न कुराहरू छन्। अब यो करहरूका कुराहरू, कर छुट दिने, उत्पादनमूलक उहरूलाई कर छुट दिने, भन्सार छुट दिने जस्ता कुराहरू यदि राज्यले त्यस्ता नीतिहरू अवलम्बन गर्न सक्यो भने पनि यो व्यापार घाटा आयात के हुन्छ प्रतिस्थापन भई निर्यात बढ्छ र के भन्छ व्यापार घाटा घट्न जान्छ है त साथीहरू। त्यसै गरी अब निष्कर्षमा लेख्नुपर्दा नेपालले व्यापार घाटा कम गर्न दीर्घकालीन अब रूपमै स्वदेशी उत्पादनलाई वृद्धि गर्ने, निर्यातलाई प्रोत्साहन गर्ने, आयात प्रतिस्थापन गर्ने, ऊर्जा क्षेत्रको विकास उन्मुख, ऊर्जा हाम्रा पर्यटनहरू कृषिहरूलाई विकास गर्ने र यस्ता उपायहरू अपनाएर आयातभन्दा निर्यात बढाउने र व्यापार घाटालाई बिस्तारै घटाउँदै जानुपर्छ भनेर यसरी थोरै एउटा दुई लाइनमा निष्कर्ष लेख्ने है त। यति गरिसकेपछि मैले यो स्टाइलमा किन यो एउटा पोइन्ट लेख्ने र सब पोइन्ट किन यसरी लेखिदिएको छु भन्दा यदि कपी चेकिङ गर्ने मान्छेलाई पनि एउटा यस्तो पोइन्ट लेख्नुभयो, निर्यात उत्पादन र विस्तार भनेर एउटा पोइन्ट लेख्नुभयो ट्याक्क सेमी, अनि त्यसपछि अर्को पोइन्टमा यसरी लेख्नुभयो भने चेक गर्ने मान्छेलाई पनि सहजता हुने, छिटो एन्सर एट्र्याक्टिभ पनि हुने। त्यसले पनि के गर्छ भने म नम्बर मार्क्स आउने भन्दा पनि एउटा त्यो साइकोलोजिकल इफेक्ट पनि पार्छ क्या साथीहरू। यो ट्याक्क हजुरले लेख्दा पनि राम्रो स्पष्ट, त्यसले गर्दा यसरी लेख्नुभयो भने प्याराग्राफ भन्दा पनि प्याराग्राफ लेख्दा पनि नराम्रो भन्ने त होइन, तर अलिकति अरूभन्दा स्मार्ट देखिनु पऱ्यो नि त। अरू नर्मल्ली यिनी पोइन्टहरू त धेरैजनाले लेख्छन्, तर त्यसमध्ये पनि थोरै स्मार्ट पनि देखाउनु भयो भने के हुन्छ त भन्दा अरूभन्दा थोरै 0.25 मार्क्स धेरै आयो भने पनि त के हुन्छ त बढी हुन जान्छ थोरै थोरै जोड्दाखेरि। त्यसरी थोरै स्मार्टनेस पनि देखाउनुपर्छ है। हाम्रो प्रस्तुतिकरणलाई पनि अलिकति राम्रो बनाउन सकियो भने नलेज त आवश्यकै छ, साथसाथै प्रस्तुतिकरणलाई पनि ध्यान दिनु थोरै दियो भने त्यो कतै न कतै त्यसले पनि के गर्छ त भन्दा फरक पार्छ। अब जनसङ्ख्या लाभ भनेको के हो भन्ने क्वेसन छ, इम्पोर्टेन्ट छ फेरि यो अब इक्जाममा आएकै क्वेसन पनि हो। जनसङ्ख्या लाभ भनेको के हो र नेपालको सन्दर्भमा यसलाई कसरी उपयोग गर्न सकिन्छ उल्लेख गर्नुहोस् भन्ने क्वेसन सोधेको छ। अब सुरुमा जनसङ्ख्यिक लाभ भनेको के हो भनेर क्वेसन लेख्नु पर्यो। पहिला जनसङ्ख्यिक लाभांश भन्दा त लाभ र लाभांश एउटै हो। जनसङ्ख्या पपुलेसन थाहा छ, लाभ भनेको एउटा फाइदा लिनु हो होइन। त्यो भनेको के भन्दा यो हामीसँग भएको जुन उमेर एज स्ट्रक्चर उमेर समूहबाट हामीले राज्यले के गर्ने त भन्दा फाइदा उठाउने, देशलाई आर्थिक र सामाजिक लाभ हासिल गर्ने भन्ने विषय चाहिँ के हो त जनसङ्ख्या लाभ। कुनै पनि देशले काम गर्ने उमेरका जनसङ्ख्या बढी हुनु, जस्तो बुढाबुढी चाहिँ के हुनु त कम हुनु, त्यस्तो अवस्थालाई के भनिन्छ जनसङ्ख्यिक लाभांशको अवस्था भनिन्छ। भन्नको मतलब एक्टिभ पपुलेसन धेरै छ, आश्रित भनेको त बुढाबुढीलाई त राज्यले पाल्नुपर्छ नि, सामाजिक सुरक्षा दिनुपर्छ होइन। त्यो सामाजिक सुरक्षा दिँदा राज्यको अरबौँ ढुकुटी खर्च हुन्छ, अन्य सेवा सुविधाहरू दिनुपर्छ। तर यति त्यो कम भएर एक्टिभ पपुलेसन छ भने त के हुन्छ, हामीसँग लेबर फोर्स धेरै भयो भने उत्पादकत्व बढ्छ, हाम्रा कामदारहरू विदेशबाट मगाउनु पर्दैन, यही कामदारबाट हाम्रा कृषि उद्योग पर्यटन सबैमा के हुन्छ उपयोग गरी हामीले राज्यले के लिन सक्छ त भन्दा लाभ लिन सक्छ। त्यो अवस्थालाई नै के भन्ने हो त भन्दा जनसङ्ख्या लाभांश भनिन्छ है त। यस्तो अवस्थाले देशलाई के हुन्छ आर्थिक रूपमा फाइदा गर्छ, उत्पादन गर्ने जनशक्ति धेरै हुन्छ, र पाल्नुपर्ने जनसङ्ख्या कम हुन्छ। पाल्नु भनेको त बुढाबुढीलाई त पाल्नुपर्छ। यो पाल्नु भनेको एउटा नागरिकले पाल्नु र सरकारले पाल्नु भनेको त एउटै हो। सरकारले पनि अहिले के छ त, बुढाबुढीहरूलाई धेरै सहुलियतहरू दिनुपर्छ, सामाजिक सुरक्षा दिनुपर्छ, भत्ता दिनुपर्छ, त्यसले गर्दा पनि सरकारले पाल्नु हो नि त। त्यो पाल्नु भनेकै अन्ततोगत के भन्छ, राज्यलाई भार पर्नु हो है त। यसले जनसङ्ख्या लाभांशले के गर्छ, त्यस्तो जनसङ्ख्यालाई एक्टिभ जनसङ्ख्यालाई उपयोग गर्छ, पाल्ने जनसङ्ख्या कम भएको यस्तो अवस्था रहेछ भने त्यसलाई के भनिन्छ त, जनसङ्ख्यिक लाभांश भनिन्छ। यसलाई एकदम इम्पोर्टेन्ट छ, यसलाई चाहिँ राम्रोसँग तयारी गर्नु है त। यसलाई एकदम मजाले लेख्ने साथीहरू पढेर। हामी कहाँ सक्रिय उमेर समूह 65, 15देखि यो कति छ, 65% छ है साथीहरू। यो 14 64देखि यो 15देखि 64 उमेरको भनेको हो यो। यहाँ यो फन्ड बिग्रेर 65% जति करिब छ। यसलाई लेख्ने। जब देशमा आश्रित जनसङ्ख्या घट्छ र सक्रिय जनसङ्ख्या बढेको अवस्था हुन्छ, त्यो अवस्थालाई के भनिन्छ त भन्दा जनसङ्ख्या लाभांशको अवस्था भनिन्छ। र नेपालमा जनसङ्ख्या लाभ कसरी उपयोग गर्न सकिन्छ भनेर यसरी लेखेको छ, सोधेको छ अर्को क्वेसन यो 3 मार्क्समा। यसलाई के गरिन्छ भन्दा नेपाल अहिले के छ, युवा प्रधान देश हो भनेको युवाहरू धेरै छन् नेपालमा अहिले। धेरै भएको अवस्था भनेको के हो त भन्दा युवा धेरै हुनु भनेको जनसङ्ख्या लाभांश काम गर्ने उमेरका मानिसहरू के छन् भन्दा धेरै छन् अहिले। उमेरको सङ्ख्या धेरै भएकाले यसलाई हामीले उपयोग गर्न सकियो भने के हुन्छ त भन्दा अब हाम्रो आर्थिक विकास गर्नलाई सजिलो हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो त्यसका लागि त भन्दाखेरि रोजगारी सिर्जना गर्नु पर्यो है, उद्यमशीलता प्रवर्धन गर्नु पर्यो, तर त्यो लाभांशलाई प्रयोग गर्ने विभिन्न नीतिहरू लिनु पर्यो सरकारले होइन। त्यो हाम्रो त अवसर हो, यो त्यसै प्राप्त त हुँदैन। के गर्नु पर्यो त्यसका लागि? रोजगारी सिर्जना गर्ने, गुणस्तरीय शिक्षा र सिप विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, युवा पलायन कम गर्ने नीतिहरू लिने, देशमै सम्मानजनक रोजगारी उद्यमशीलताको वातावरण सिर्जना गर्ने, कृषि तथा उद्योगलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, जस्तै अब प्रविधि, डिजिटल प्रविधिको विकास गर्ने होइन, घरमै बसेर अन्तर्राष्ट्रिय बजारमा आय आर्जन गर्ने व्यवस्था मिलाउने। जस्तै पछिल्लो समय IT सेक्टरमा नेपालले बडा राम्रो के गरेको छ, फड्को मारेको छ। IT उपकरणहरू नेपालीहरूले धेरै बाहिर विदेशमै बेचेर नेपालमै कहाँ बसेर काम गरेर अरबौँ कमाएको एउटा डाटा छ हामीसँग। त्यो पनि के एउटा भन्दा जनसङ्ख्या लाभांश प्रयोग गर्ने एउटा के भन्दा उपाय हो। महिला सहभागिताहरू बढाउने विभिन्न विभिन्न उपायबाट के गर्न सकिन्छ त भन्दा जनसङ्ख्यिक लाभलाई उपयोग गर्न हामीले सकिन्छ। विशेष गरी के गरेर रोजगारी सिर्जना गर्ने, अब दक्ष जनशक्ति उत्पादन गर्ने, युवा पलायन पलायन हुन नदिने त्यस्तो नीति अवलम्बन गर्ने र कृषि उद्योगलाई आधुनिकीकरण गर्ने होइन, अनि पर्यटन व्यवसायहरूलाई प्रोत्साहन गर्ने, सूचना प्रविधिको विस्तार गर्ने है, विभिन्न अब यो सहभागितामूलक विकास, शासन विकास र सेवा प्रवाहलाई प्रभावकारी बनाउने हो भने के हुन्छ त भन्दा हामीले जनसङ्ख्यिक लाभांश उपयोग गर्न सकिन्छ। र निष्कर्षमा लेख्दा जनसङ्ख्या लाभांश भनेको के हो, काम गर्न सक्ने उमेरका मान्छे धेरै हुनु हो होइन। यो यसको लागि यो हाम्रो के हो त हाम्रो यो आर्थिक अवसर हो, सुनौलो अवसर, यो सधैँभरि प्राप्त हुँदैन। यो अवसरलाई उपयोग गर्न के गर्नु पर्यो, गुणस्तरीय शिक्षा, सिप विकास, रोजगारी सिर्जना, उद्योग कृषि आधुनिकीकरण गर्ने, IT क्षेत्रको विस्तार जस्ता नीतिहरू अवलम्बन गर्न सकिएमा त्यो जनसङ्ख्यिक लाभलाई उपयोग गर्दै आर्थिक विकासलाई तीव्र गतिमा अगाडि बढाउन सकिन्छ भनेर हामीले यसरी निष्कर्ष लेख्न सकिन्छ है त साथीहरू। ल, र सामाजिक अब यो क्वेसन इम्पोर्टेन्ट छ, यसलाई राम्रोसँग पढ्ने अनि लेख्ने पनि है, लेखेर प्र्याक्टिस पनि गर्ने। र सामाजिक सञ्जालको प्रयोग दिन प्रतिदिन तीव्र रूपमा बढ्दै गएको सन्दर्भमा यसका फाइदा तथा चुनौतीहरू प्रश्न पार्नुहोस्। यो पनि एकदम इम्पोर्टेन्ट छ। पछिल्लो समय यो सामाजिक सञ्जालका विषयहरू एकदम कनकरेन्ट इस्युको रूपमा आएका छन् होइन। पछिल्लो समय यही सामाजिक सञ्जाल बन्द गर्दाखेरि पछिल्लो त्यति ठुलो एउटा आन्दोलन पनि सिर्जना हुन पुग्यो, त्यो पनि एउटा कारण थियो, मुख्य कारण नभए तापनि। सामाजिक सञ्जाल दिन प्रतिदिन प्रतिदिन तीव्र रूपमा बढ्दै गएको सन्दर्भमा यसको फाइदा तथा चुनौतीहरू प्रश्न पार्नुहोस् भन्ने क्वेसन 2.5 2.5 मार्क्समा छ। थोरै सामाजिक सञ्जाल भनेको के हो भनेर उल्लेख गर्ने, कम्प्युटर तथा मोबाइल इन्टरनेट प्रविधि मार्फत आफूले गरेका र आफूले सिर्जना गरेका विचार, डिजिटल फोटो, भिडियोहरू आदान प्रदान गर्ने प्रयोग गरिने माध्यम नै के हो त सामाजिक सञ्जाल हो। कम्प्युटर अथवा मोबाइल इन्टरनेटको प्रयोग मार्फत के गर्ने त भन्दा सूचना आदान प्रदान गर्ने, आफूले आफ्नो सिर्जनाहरू देखाउने, फोटो भिडियोहरू आदान प्रदान गर्ने, यिनी प्रयोग गरिने यिनी सबै माध्यम, यसलाई माध्यमको समग्रतालाई नै के भनिन्छ त भन्दा सामाजिक सञ्जाल भनिन्छ। र सामाजिक सञ्जालका फाइदाहरू त अब त्यो साथीहरूलाई यो खासै चर्चा गर्नुपर्ने विषय त होइन।
सूचना तथा सञ्चारको के छ, सहजता भएको छ। विश्वभरि हामी घरमै बसेर के गर्न सक्छौँ त भन्दा समाचार घटनाहरू थाहा पाउन सक्छौँ, परिवारका सदस्यहरूसँग कम्युनिकेसन गर्न सक्छौँ। एक मुख्य के भयो त भन्दा फाइदा शिक्षा तथा सिकाइमा सहयोग। पछिल्लो समय अब यो सामाजिक सञ्जालले गर्दा के छ, कोभिडको अवस्थामा हामीले घरमै बसेर के गर्यौँ त भन्दा जुम, अब MS team जस्ता विभिन्न माध्यमबाट के गर्यौँ त भन्दा अनलाइन क्लासहरू लियौँ। हामीले अब तत्काल यो गरेको पनि के हो त भन्दा यो सिकाइकोमा सहयोग भइरहेको छ। हामीले अनलाइनबाट जुम मार्फत के गरिरहेका छौँ भन्दा यो नलेजको आदान प्रदान गरिरहेका छौँ। यो पनि यो सामाजिक सञ्जालकै फाइदाभित्र। व्यवसाय र बजार विस्तार। पछिल्लो समय अब टिकटक, फेसबुक, सामाजिक सञ्जाल मार्फत के छ भन्दा व्यवसायको प्रचार प्रसार गर्ने, बिजनेस गर्ने, मार्केटिङ गर्ने होइन, त्यो प्रचलन सुरु भएको छ। त्यो पनि एउटा के हो त महत्त्वपूर्ण फाइदाको रूपमा यसले साना उद्यमीहरूलाई के छ भन्दाखेरि सहयोग गरेको छ। विभिन्न पसलहरू, रेस्टुरेन्टहरू होइन, तिनले के गर्छन् त भन्दा अनलाइन मार्फतको प्लेटफर्मको प्रयोग गरी आफ्ना व्यवसायहरू प्रचार प्रसार गर्छन् र मुनाफा आर्जन गर्न काम गर्छन्। यो नि एउटा मुख्य के हो त भन्दा सामाजिक सञ्जालका फाइदाहरू। सामाजिक सम्बन्ध मजबुत बनाउने, यसले के गरेको छ भन्दाखेरि विदेशमा छोरा छन्, बुहारी छन् होइन, घरमा बुढे बाबाआमाहरू हुनुहुन्छ, साथीभाइहरू विभिन्न ठाउँमा छन्, त्यसले के गर्छ भन्दाखेरि एउटा रिलेसनलाई के मजबुत बनाइराख्ने कामलाई ल है साथीहरू। र सामाजिक तथा सांस्कृतिक गतिविधिहरूको साझा र प्रचारमा सहज भएको छ होइन। अभिव्यक्ति तथा प्रतिभा प्रदर्शन गर्ने पछिल्लो समय के भएको छ साथीहरू, अब टिकटक बनाउने, राख्ने आफ्नो प्रतिभाहरू, कोही डान्स गरेको छ, कोही कविता भनेको छ, कोही गजल भनेको छ, विभिन्न आफूसँग भएका सिपहरू जसले अब उजागर गर्ने ठाउँ पाएको छैन, त्यो कसले दिएको छ? सामाजिक सञ्जालले दिएको छ। यो पनि एउटा महत्त्वपूर्ण फाइदाको रूपमा लिन सकिन्छ है त। अब त्यसरी अब यो गलत सूचना चुनौतीतिर जाउँ। अब पछिल्लो समय यो एकदम महत्त्वपूर्ण चुनौती गलत सूचनाको फैलावट हुने, कुन गलत हो कुन सही हो भन्ने छुट्याउन गाह्रो छ। झुटो जानकारीहरू के हुन्छ भन्दा छिटो फैलिन्छ, भ्रामक कुराहरू छिटो फैलिन्छन्। सामाजिक द्वन्द्व, त्यसले के गर्छ, सामाजिक द्वन्द्व निम्ताउन सक्छ। एउटा एकदम त्यसलाई न्यूनीकरण गर्नु पनि एउटा के हो त भन्दा मुख्य चुनौतीको रूपमा राखेको छ। गोपनीयताको जोखिम र हाम्रा डाटाहरू गोपनीय रूपमा राख्ने, ह्याकिङ हुन नदिने, यो डाटा प्राइभेसीका कुराहरू, सेक्युरिटी कुराहरू के छन्, महत्त्वपूर्ण छन्। तिनी कुराहरू एउटा हामी सामाजिक सञ्जालले एउटा चुनौती खडा गरेको छ है त। तिनी हाम्रा डाटाहरू, डाटा सेक्युरिटीहरूलाई सेक्योर रूपमा राख्नु पनि एउटा अर्को महत्त्वपूर्ण चुनौतीको रूपमा रहेको छ। समयको सदुपयोग गर्नु, दुरुपयोग। समयको के भएछ भन्दा हामी सदुपयोग भन्दा यो मोबाइलमा अब हामीले के गरिन्छ, फेसबुक स्क्रोल गर्दा गर्दै 20 मिनट जान्छ, एउटा पढ्ने कुरा पढ्यो भने हामीलाई झ्याउलाइसक्छ। के हुन्छ, समयको यति दुरुपयोग हुन्छ कि साथीहरू, यसले डिस्ट्र्याक्सनको एउटा फर्स्ट कारण नै के भएको छ भन्दा सामाजिक सञ्जाल भएको छ। पढ्न भर्खर यसो बस्यो, मोबाइल ऊ पर राख्यो, हात आफै जान्छ। त्यो के भयो त भन्दा हाम्रो यो चुनौती खडा गरेको छ, यसले समयको दुरुपयोग गराएको छ। यो पनि एउटा त्यसलाई पनि हामीले कन्ट्रोलमा राख्नु पनि एउटा के भयो त महत्त्वपूर्ण चुनौतीको रूपमा। सामाजिक मानसिक स्वास्थ्यमा तनाव, मानसिक स्वास्थ्यमा वृद्धि भने एक्लोपन, के भने तनाव लिने, एक्लोपन, डिप्रेसनका जस्ता समस्याहरू यो सामाजिक सञ्जालले निम्ताएको छ। साइबर बुलिङ, दुर्व्यवहार जस्ता यिनी कुराहरू के किशोर किशोरीमा अब यो धम्की, अपमान, यो विभिन्न यो के भन्छन् अश्लीलता कुराहरू फैलाउने, दुर्व्यवहार गर्ने, ब्ल्याकमेलिङ गर्ने जस्ता कार्यहरू के छन् बढ्दै गएका छन्, जसले गर्दा यो किशोर किशोरीहरूमा एकदम के परेको छ त असर परेको छ। यसलाई न्यूनीकरण गर्नु पनि के हो त एउटा मुख्य चुनौतीको रूपमा र खडा भएको छ है त। यसरी सामाजिक सञ्जाल आधुनिक जीवनको अनिवार्य उपकरण जस्तै बनेको छ। यो अनिवार्य उपकरण बन्यो, यो के भन्दा यसबाट अब मान्छे बाँच्न सक्दैन, यो अब एडिक्सन भयो कि यो सामाजिक सञ्जालको। अब यसले सूचना, शिक्षा, व्यवसाय विभिन्न क्षेत्रमा ठुलो योगदान पुर्याइरहेको छ, तर पनि गोपनीयता, गलत सूचना जस्ता यिनी साइबर अपराध जस्ता चुनौतीहरू बढ्दै गएका छन्। यी सामाजिक सञ्जालको उपयुक्त प्रयोगले फाइदा बढ्छ भने अविवेकी पूर्ण प्रयोगले के हुन जान्छ त भन्दा ठुलो हानि निम्ताउन सक्छ। त्यसप्रति हामी के हुनुपर्छ त सचेत हुनु जरुरी छ भनेर यसरी थोरै यति लामो लेख्नु पर्दैन है साथीहरू। मैले अब यो तपाईँहरूलाई यो मैले यत्रो दिनेमा यति त हजुरहरूले लेख्नुहुन्न, तर अलिकति पनि यसले धेरै अरू अन्य पोइन्टहरू हजुरको नलेज इन्हान्स हुनको लागि एकदम इम्पोर्टेन्ट हुने भएको र मैले आफूसँग भएको नोटहरूमा भएको कुराहरूलाई यहाँ उल्लेख गरिदिएको है। र यसमा मिलाएर थोरै लेख्दा पनि हुन्छ, दुई लाइन। समय व्यवस्थापन पनि सबभन्दा महत्त्वपूर्ण पाटो हो, त्यसलाई समय व्यवस्थापन हेरेर निष्कर्ष पनि त्यही अनुसारले लेख्ने।
र अब अर्को आयो वातावरण प्रदूषण भन्नाले के बुझिन्छ, नेपालमा वातावरण प्रदूषणका कारणहरू के के हुन्, वातावरण प्रदूषण नियन्त्रण गर्न के कस्ता कदमहरू चाल्नुपर्छ, पर्दछ वर्णन गर्नुहोस् भन्ने कुरा छ। वातावरण यो व्यवस्थापन पनि एउटा महत्त्वपूर्ण विषय हो यो। अब विश्वको अब करेन्ट यो करेन्ट इस्यु नै हो। यसको यो क्वेसन पनि इम्पोर्टेन्ट छ। वातावरण अब यो 2 4 र 4 गरेर 10 नम्बरमा वातावरण प्रदूषण भने दुई मार्क्समा आएको छ। सुरुमा मैले यो सुरुमै के लेखिदिएँ, वातावरण संरक्षण ऐन 2076 भन्ने छ हामीसँग। त्यसले वातावरण प्रदूषण भनेको के हो भन्ने ट्याक्क के गरेको छ भन्दा डिफाइन गरेको छ एनमै। यो भनेको के भन्दा एकदम स्ट्यान्डर्ड डेफिनेसन हो क्या यो भनेको साथीहरू। मैले किन यसरी लेखिदिएको भन्दाखेरि यदि होइन हजुरले अब यो लेख्न सक्नुहुन्छ भने ठिक छ, लेख्नै नसके पनि यदि याद गरेर लेख्न सक्नुभयो भने के हुन्छ त भन्दा यसले एकदम राम्रो प्रभाव पार्छ कि। वातावरण प्रदूषण भन्नाले के भन्ने भनेर ट्याक्क के भएको छ यो फन्ट मैले एनबाटै निकालेर यता ट्याक्क राखेको यो अलिकति वातावरण प्रदूषण भन्नाले फोहोर मैला, रसायन, ताप, ध्वनि, विद्युतीय होइन, विद्युतीय चुम्बकीय तरङ्ग तथा रेडियो विकिरण होइन जस्ता कारणले के गर्छ त भन्दा वातावरणमा प्रत्यक्ष अप्रत्यक्ष रूपले परिवर्तन गरी वातावरणमा उल्लेखनीय ह्रास ल्याउने, क्षति पुर्याउने, वातावरणको लाभदायक वा उपयोगी प्रयोजनमा हानि पुर्याउने कार्य सम्झिनु पर्दछ भनेर यो एनमै प्रष्ट भएको डेफिनेसन हो होइन। यसलाई सम्झेर हुबहु लेख्नुपर्छ भन्ने अवस्था छैन, तर यसलाई सम्झेर यसमा भएको पोइन्ट ट्याक्क लेख्नुभयो भने वातावरण संरक्षण ऐन 2076ले के यसरी डिफाइन गरेको छ भनेर लेख्न सक्नुभयो भने एकदम राम्रो हुन्छ। यदि हामी अनि यसलाई अर्को तरिकाले डिफाइन पनि गर्न सकिन्छ। हामीले देखेको वातावरणमा असन्तुलन आउनु नै के हो त वातावरण, यो सामान्य अर्थमा भन्दा यसरी डिफाइन गर्ने। अनि अब स्ट्यान्डर्ड डेफिनेसन यो भयो हाम्रो। हाम्रो वरिपरि वरपरको वातावरण सफा नहुनु, प्राकृतिक अवस्थामा के भन्दा प्राकृतिक अवस्थामा आउने नकारात्मक प्रभाव नै के हो त वातावरण प्रदूषण। जुन यो नेचुरल स्टेजमा भएको चिजहरू के भयो त भन्दा अननेचुरल भयो भने त्यो के हुन्छ त भन्दाखेरि वातावरण प्रदूषण होइन। जलवायु प्रदूषण, वातावरण प्रदूषणमा के के पर्दछन् भन्दाखेरि वायु प्रदूषण, ध्वनि प्रदूषण, खाद्य प्रदूषण, औद्योगिक, भूमि होइन, विभिन्न प्रदूषणलाई के भन्छ एकमुष्ट रूपमा वातावरण प्रदूषण भनिन्छ। हावा, पानी, जमिन आदि विभिन्न कारणले भौतिक, जैविक तथा रासायनिक परिवर्तन आई तिनीहरूको गुणस्तरमा ह्रास आउने प्रक्रिया नै के हो त भन्दा वातावरण प्रदूषण हो। हावा, पानी, जमिन आदिमा विभिन्न कारणले हो। यो पनि एकदम इम्पोर्टेन्ट, यो पनि एकदम राम्रो डेफिनेसन छ, यसलाई पनि याद गर्दा हुन्छ साथीहरूले, सम्झिने, मनन गर्ने यसलाई। हावा, पानी, जमिन आदिमा विभिन्न कारणले भौतिक, जैविक तथा रासायनिक परिवर्तन आई तिनीहरूको गुणस्तरमा ह्रास आउने प्रक्रिया नै के हो त भन्दा वातावरण प्रदूषण। यो यति डेफिनेसन लेखेपछि लगभग डेफिनेसनको पार्ट पुग्छ। अब आयो नेपालमा वातावरण प्रदूषणका कारणहरू के के छन् भन्ने क्वेसन छ। अब यसका कारणहरू धेरै छन् साथीहरू, यसलाई मिलाएर मजाले लेख्न सक्नुहुन्छ हजुरहरूले। अब अनियन्त्रित जनसङ्ख्या वृद्धि भएको छ, त्यो जनसङ्ख्या वृद्धि हुने बित्तिकै के छ त भन्दा उनीहरूको आवश्यकताहरू वृद्धि हुन्छन्। आवश्यकता परिपूर्ति गर्दाखेरि यो नेचुरल रिसोर्सेसको प्रयोग गरिन्छ। हामीले प्रयोग गर्दा के हुन्छ, अस्तव्यस्त तरिकाले प्रयोग गरिन्छ, जसले गर्दा वातावरण प्रदूषण हुन जान्छ। तिनी हामी कारणहरूलाई अब जनसङ्ख्या वृद्धि, औद्योगिक अव्यवस्थित औद्योगिक वृद्धि होइन, जथाभावी हामीले के गरिन्छ त उत्खनन भनेको अब गिटी, बालुवा, गिटी अन्य जति पनि छन् प्राकृतिक स्रोतहरू खानीमा के गरिन्छ, जथाभावी हामीले के गरिन्छ त भन्दा उत्खनन गर्ने। उत्खनन गरेर पनि के उत्खनन जथाभावी गर्नाले के हुन्छ त भन्दा वातावरण प्रदूषण हुन्छ। अब वैज्ञानिक कृषि प्रणाली अवलम्बन हामीले गरिँदैन, अब के रासायनिक मलहरू विभिन्न प्रयोग गरिन्छ, त्यसले पनि के गर्दछ भन्दा यो वातावरण प्रदूषण गर्छ। यो जैविक मल, यो जैविक नभएर यो रासायनिक मल हामीले प्रयोग गरिन्छ र रासायनिक मलले सोइल पल्युसन गर्छ। जथाभावी फोहोर मैला व्यवस्था, फोहोर मैला गर्नाले पनि के गरिन्छ त भन्दा वातावरण प्रदूषण गर्छ। पछिल्लो समय अब पहिला काठमाडौँमा फोहोर मैला व्यवस्थापन के थियो, एकदम फितलो थियो, जताततै फोहोरै फोहोर डङ्गुर हुन्थ्यो, यसले के गर्थ्यो एयर पल्युसन गर्थ्यो, विभिन्न पल्युसन हुन्थ्यो, अहिले कम भएको छ। त्यो पनि एउटा कारण हो। प्लास्टिकको प्रयोग गर्नु होइन, प्लास्टिक अब कुहिँदैन, त्यो नकुहिने फोहोरलाई धेरै युज गर्ने बित्तिकै के हुन्छ त भन्दा त्यो साथीहरूले धेरै मेसेज गरे जस्तो लाग्यो, के रहेछ म एकचोटि हेरेर हिमालको हाइट मिस्टेक चेक।
करिब भनेर लेखा हो सर, यो 3000 भन्दा माथि भनेर लेखा हो सर, यो एक्ज्याक्ट लेख्नुपर्छ भन्ने होइन, त्यो 4000 मिटर 3000 मिटरभन्दा माथि भनेर लेखा हो त्यो है। अब यो के भन्छन् अरे, यो जिकेमा जस्तो 0.5 मिल्नुपर्ने होइन, यो करिब भनेर करिबको नजिकको डाटा लेख्दाखेरि पनि यसमा मिस्टेक हुँदैन। यो पुढे ग्रुपमा राखिदिनु हो सर भन्नुभएको छ। यो मैले अलिकति यो अर्को कम्प्युटरमा गरेको थिएँ, यो ल्यापटपमा राखेर गर्दाखेरि अलिकति फर्मेटहरू मिलाएको छैन, म त्यसलाई मिलाएर नाइस सर प्रदीप सरलाई पठाइदिन्छु अनि हजुरहरूले पाउनुहुन्छ है त। कुरा राखेँ मैले। ल यो प्रदूषणका कारणतिरै जाउँ। अब यो पुराना सवारी साधनको प्रयोग गर्ने काठमाडौँमा देख्नुहुन्छ भने अब पुरै धुवाँ कति मुस्लो फालेको हुन्छ, त्यसमा अब कुनै मापदण्ड पालना गरिरहेको हुन्न के हुन्न, त्यो पनि एउटा वातावरण प्रदूषणको मुख्य कारण हो। वन जङ्गलको के छ भन्दा यो विनाश गर्नु, वातावरण शिक्षाको कमी हुनु हामीमा होइन। हामीले फोहोर मैला के गर्छौँ भन्दा एउटा चक्लेट खान्छौँ, ठ्याक्क गोजीमा नराखेर त्यहीँ फालेर हिँड्छौँ, जता मन लाग्यो त्यतै थुक्छौँ। तिनी पनि के हुन्छ भन्दा यो विभिन्न कारणहरू छन् क्या हामीसँग, सामाजिक कारण छन्, व्यक्तिगत कारणहरू छन्, तिनी कारणहरूलाई यसरी एकमुष्ट लेख्ने है त। अब यो वातावरण प्रदूषणलाई नियन्त्रण गर्न चाल्नुपर्ने कदमहरू के के छन् त भन्दा धेरै छन्। यो अब हामी विभिन्न निकाय, अब सरकारी स्तरबाट चाल्नुपर्ने कदमहरू मैले यसरी टुक्राएर लेखाएको छु है। यसरी लेख्दा एकदम के हुन्छ भन्दा अलि स्ट्यान्डर्ड हुन्छ एन्सरको, अनि त्यही भएर मैले यसरी यो सरकारी स्तरबाट गर्ने उपायहरू के गर्न सकिन्छ त भन्दा इन्भाइरोमेन्टल रेगुलेसन जस्ता विषयहरू, धुवा उत्सर्जन गर्दा मापदण्डहरू राख्ने, सार्वजनिक सवारी यातायातलाई प्रतिस्थापन गर्ने, विद्युत सवारीलाई प्रवर्धन गर्ने जस्ता कुराहरू होइन, हरियाली सिटी वृक्षारोपणका कुराहरू, EIA का कुराहरू अनिवार्य गराउने, त्यसलाई अनुगमन मूल्याङ्कन गर्ने गर्छ। सामुदायिक स्तरबाट के गर्न सकिन्छ भन्दा सरसफाइ कार्यक्रम गर्ने होइन, प्लास्टिकलाई कम गर्ने, स्थानीय हरियाली परियोजना भनेको वृक्षारोपण कार्यक्रमहरू जस्ता कुरा गर्ने, अब एउटा कुनै हप्ता साप्ताहिक रूपमा गाउँमा आफ्नो समुदाय टोलमा चाहिँ सरसफाइ जस्ता प्रोग्रामहरू सञ्चालन गर्ने, यिनी पनि के हुन्छन् त भन्दा सामुदायिक रूपमा आफ्नो स्तरका प्रयास। अब व्यक्तिगत रूपमा प्रयास हामीले के गर्न सकिन्छ त भन्दाखेरि अब प्लास्टिक पोलिथिन जस्तो प्रयोग कम गर्ने होइन, निजी सवारी साधनभन्दा सार्वजनिक प्रयोग गर्ने। विदेशतिर के हुन्छ भन्दा निजी सवारी साधनभन्दा सार्वजनिक सवारी साधन के हुन्छ प्रयोग धेरै गरिन्छ। एकजना व्यक्तिले 10जना व्यक्तिले 10वटा गाडी चढेर अफिस जानुभन्दा त 10जना व्यक्ति एउटा बसमा गयो भने त के हुने भयो भन्दा पेट्रोल कम खर्च हुने भयो। त्यो भन्दा निजी सवारी साधनभन्दा सवारी साधनको सार्वजनिक सवारी साधन प्रयोग गर्नु पनि एउटा के हो त भन्दा उपयुक्त उपाय। र यो वातावरण मैत्री व्यवहार, रिड्युस रियुज रिसाइकल, यो पनि एकदम इम्पोर्टेन्ट छ। यो यस्ता पोइन्टहरू नछुटाउनु। रिड्युस रियुज र रिसाइकल भन्ने यिनी कुराहरू चाहिँ वातावरण मैत्री व्यवहारहरू गर्ने, यसले के गर्छ भन्दा वातावरण प्रदूषणलाई हटाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। वृक्षारोपण तथा प्राकृतिक संरचना सक्रियता के भन्ने यो सरकारी स्तरबाट हुनु पर्यो, सामुदायिक स्तरबाट हुनु, व्यक्तिगत हुनु पर्यो, सामाजिक सङ्घ संस्था हरेक क्षेत्रबाट के हुनु पर्यो भन्दा सक्रियता भयो भने यो वातावरण प्रदूषणलाई रोक्न सकिन्छ। निष्कर्षमा लेख्नुपर्दा वातावरण प्रदूषण मानव स्वास्थ्य र प्राकृतिक प्रणालीको ठुलो लागि एउटा ठुलो चुनौतीको रूपमा खडा भएको छ। यसलाई के गर्नु पर्यो भन्दाखेरि सवारी साधन, उद्योग, फोहोर व्यवस्थापनको अभाव, रासायनिक पदार्थको दुरुपयोग जस्ता कुराहरूलाई न्यूनीकरण गर्न सकियो भने के हुन्छ त भन्दा वातावरण संरक्षण गर्न सकिन्छ होइन। यसरी वातावरण संरक्षण गर्नलाई के गर्ने त भन्दा सबैको साझा प्रयत्नबाट यदि वातावरण संरक्षण गर्नु आजको आवश्यकता हो भनेर यसरी थोरै लेखेको निष्कर्ष लेख्नुपर्छ है त। अब यो हामी खण्ड खमा जाउँ, संवैधानिक व्यवस्था तथा सरकार खण्ड ख को पहिलो क्वेसन छ, नेपालको संविधानमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय सम्बन्धी नीति, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति लेख्नुहोस् भनेर क्वेसन लेखेको छ होइन। यस्तो जस्तै ठेट क्वेसनहरू सोध्छ नि ऐनको व्यवस्थामा, अनि यिनी कुराहरू लेख्नुभयो भने यस्ता क्वेसनलाई ट्याक्क हजुरले याद गर्ने अथवा मनन गरेर प्र्याक्टिस गरेर यसलाई धेरै डिस्क्राइब गर्नुपर्ने आवश्यक छैन। यस्ता क्वेसनहरूले समय व्यवस्थापन गर्छ र मार्क्स ल्याउन पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ है त साथी। त्यही भएर यस्ता यिनी ऐनका विषयहरू, संविधानका विषयहरूलाई एकदम धेरै पटक रिपिट गर्ने, यादै गर्ने, मनन गर्ने यसलाई र लेख्ने, प्र्याक्टिस गर्ने र क्वेसन आयो भने यसले एकदम के गर्छ, यस्ता क्वेसनहरूले समय व्यवस्थापनमा सजिलो गराउँछ र मार्क्सलाई पनि तान्ने, मार्क्स पनि राम्रो ल्याउन सहयोग गर्छ। संविधान देशको मूल कानुन हो भनेर थोरै डिफाइन लेखेँ यसले। अनि त्यसपछि नेपालको संविधानको यो नेपालको संविधान 2072 भनेर नलेख्ने, कोष्टकमा लेख्ने, नेपालको संविधान 2072 होइन, हाम्रो नेपालको संविधान मात्र छ। 2000 संविधानको धारा 51 मा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिको व्यवस्था गरेको थियो। त्यहाँ के छ भन्दा मैले त्यहाँ ठुलो तरिकाले लेखाएको छ, मैले त्यसलाई टुक्राएर पोइन्ट वाइज गराइदिएको छु ताकि सम्झिन सजिलो हुन्छ। यसरी पोइन्ट वाइज गराएर पढेपछि त्यहाँ चाहिँ प्याराग्राफ प्याराग्राफमा छ, प्याराग्राफ याद गर्नु गाह्रो हुन्छ प्याराग्राफ, त्यही भएर यसलाई मैले टुक्राएर पोइन्ट पोइन्टमा गरेको छु। ट्याक्क यसरी यसलाई चाहिँ मनन गर्ने, याद गर्ने। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै के गर्ने त क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशील सिद्धान्त र अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्ने, विगतमा भएका सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भनेर ट्याक्क यो एनमा सोधेको व्यवस्था सोधेछ, ट्याक्क जियो सम्बन्धी व्यवस्था त्यति लेखिदिने। यसमा धेरै अन्य अब डिस्क्राइबहरू गर्नु थाल्नु पर्ने आवश्यक छैन है त। यसलाई पढ्ने राम्रोसँग। यसले समावेशीकरण भनेको के हो भने चाहिँ समावेशीकरण सकारात्मक पक्षहरूमाथि प्रकाश पार्नुहोस् भने चाहिँ यो एकदम इम्पोर्टेन्ट छ समावेशीकरणको क्वेसन पनि। यो यहाँ त यो हरेक यो नासुलाई नै आउँछ, खर्दालाई नै आउँछ। हामी यहाँ अफिसर पढ्दा नै आउँथ्यो, अब हामी उपसचिव फेरि यो तयारी गर्दा नि पढ्नुपर्छ। यो हरेक जता पनि आउने चिज विषय हुने समावेशीकरणको कुराहरू। 2 मार्क्समा समावेशीकरण भनेको के हो र समावेशीको सकारात्मक पक्षमाथि प्रकाश गर्नुहोस् भनेको छ। समावेशीकरण भनेको के हो त भन्दा विभेदमा परेका बहिष्करण तथा वञ्चितीकरणमा परेका वर्ग क्षेत्र समुदायका व्यक्तिहरूलाई राज्यको मूलधारामा समावेश गर्ने प्रक्रियालाई समावेशीकरण भनिन्छ। अनि ठ्याक्कै यति डेफिनेसन मजाले म पढ्ने, याद गर्ने। मैले याद गर्न किन भनिरहेको छु भन्दाखेरि अब याद घोक्नु भन्दा पनि याद गर्ने, सम्झिने, मनन गर्ने यिनी कुराहरू, ताकि यो यदि तपाईँले ट्याक्क दिमागमा यो कुराहरू मन छ भने पेन अड्किँदैन क्या। ट्याक्क समावेशीकरण के हो भनेपछि पेन फटाफट चल्छ अनि समय व्यवस्थापन हुन्छ। समय व्यवस्थापन हुनको लागि दिमागमा तपाईँको कन्टेन्ट चाहिँ भएको हुनु पर्यो। कन्टेन्ट ट्याक्क दिमागमा आएर सोध्न नपरोस् क्या यति लेख्नको लागि। के समावेशीकरण भनेको के हो भनेर यसो एकछिन टोलाएर पेन टोकेर लेख्न थाल्यो भने फेरि हामीले समय व्यवस्थापन गर्न सकिँदैन। समय व्यवस्था नहुने बित्तिकै त अब यो गाह्रो छ। त्यही भएर सुरुमा यस्ता विषयहरू सामान्य अब डेफिनेसनहरू चाहिँ एउटा दुईवटा स्ट्यान्डर्ड डेफिनेसन चाहिँ याद गरेर बस्ने। विभेद, बहिष्करण र वञ्चितीकरणमा परेका वर्ग क्षेत्र समुदायका व्यक्तिहरूलाई राज्यको मूलधारमा समावेश गर्ने प्रक्रियालाई समावेशीकरण भनिन्छ भने यसलाई सक्क यतिलाई समावेशन क्वेसन आयो भने ट्याक्कै यो लेखिदिइहाल्ने कि जहाँ छ समावेशीकरणको क्वेसन आयो भने समावेशीकरणको भनेको के हो नभने पनि समावेश सकारात्मक पक्षमाथि प्रकाश गर्नुहोस् भने 5 मार्क्समा पनि आउन सक्छ नि त्यो भनेको नसोधेर। र त्यही पनि थोरै त हामीले फर्मेट त लेख्नु पर्यो, त्यो लेख्दै गर्दा यति ट्याक्क क्वेसन भनेको समावेश भनिन्छ लेख्ने अनि सकारात्मक पक्षहरूतिर गइहाल्ने। अनि अब आज त यहाँ के छ भनेको सोधेको छ 2 मार्क्समा यति मात्र लेखेर त भएन, थोरै अन्य डिस्क्राइब पनि गर्नु पर्यो। राज्यका नीति निर्माण कार्यान्वयन तथा लाभको हिस्सेदार बन्ने कुरामा बिना भेदभाव सबैको उपस्थिति सुनिश्चित गराउन के त समावेशीकरणको अभ्यास गरिन्छ। किन समावेश गरिन्छ भन्दाखेरि तिनी बहिष्करण र वञ्चितीकरण परेका तिनी वर्ग समुदायलाई राज्यका नीति निर्माणदेखि कार्यान्वयन तहसम्म सहभागी गराउने र राज्यले उत्पादन गरेका लाभहरूको उपयोग गर्नलाई सक्षम बनाउने नै के गरिन्छ त भन्दा समावेशीकरणको अभ्यास गरिन्छ। नेपालको संविधानमा पनि के छ, समावेशी सामाजिक न्यायका मूल मर्महरूको रूपमा अङ्गीकार गरेको छ। नेपालका कानुनहरूमा के छन्, विभिन्न कानुन सकारात्मक विवेक, आरक्षण, समानुपातिक प्रतिनिधित्वलाई प्राथमिकता दिएको छ, सामाजिक सुरक्षाका लगायतका कुराहरूको व्यवस्था छ जसले समावेशीकरणलाई के छ आत्मसात गरेको छ भनेर थोरै हामी कहाँ भएको अवस्था व्यवस्थालाई पनि थोरै लेखिदिने। त्यसपछि समावेशीकरणको के हो त भन्दा डिफिनेसनमा पुग्यो। अब हामी कहाँ पुग्ने, यसको सकारात्मक पक्षहरू, यसको सकारात्मक पक्षहरूले हेर्दा व्यक्तिको पहिचान संरक्षण गर्दै उसको अन्तर्निहित क्षमताको विकास हुन्छ होइन। यो समावेशीकरण भनेको त वञ्चितमा परेका व्यक्तिहरूलाई के उसको पहिचानलाई संरक्षण गर्ने हो त। उसको पहिचान जब संरक्षण हुन्छ तब ऊ उत्प्रेरित हुन्छ र त्यसको क्षमताको विकास हुन्छ होइन। उपलब्ध स्रोत साधन र अवसर आम नागरिकको समन्वयक पहुँच र नियन्त्रण सुनिश्चित भनेको भुइँ मान्छेसम्म हामीले के पुग्छ त भन्दा राज्यका स्रोत साधनहरू पुग्छन्। राज्यका संरचनामा सबै वर्ग क्षेत्र समुदायको के हुन्छ प्रतिनिधित्व सुनिश्चित गर्छ। यसले व्यक्तिको आत्मसम्मान र मर्यादा कायम रहन्छ। मानवाधिकारहरू संरक्षण गर्न यसले सहयोग पुर्याउँछ। विभेद र बहिष्करणको अन्त्य गर्छ होइन। विभेद अब जातीय, जाति, भाषिक, लैङ्गिक, क्षेत्रीय जति पनि विभेदहरू छन्, महिला पुरुष नै किन नहोस्, यिनी पनि विभेदहरू यसले के गर्छ अन्त्य गर्छ, अन्त्य गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। यसको के हो त फाइदा हो यो। राज्यका नीति कानुन अथवा बजेट प्रक्रिया आम नागरिकको सहभागिता यसले अपनत्व कायम गर्छ। यो के भन्छ सहभागितामूलक विकास, सहभागितामूलक नीति निर्माण कार्यको यसले सुनिश्चित गर्छ। समाजमा कमजोर वर्गलाई के गर्छ सामाजिक सुरक्षा संरक्षण प्रदान गर्छ अनि सामाजिक न्याय समानता कायम गर्छ। विशेष त अब यो के हो त सबभन्दा यसको इम्पोर्टेन्ट काम के त विविधता व्यवस्थापन गर्छ। हामीसँग त के छ 36 विभिन्न जति के जात छन्, विभिन्न भाषा छन् होइन। यसलाई चाहिँ एकदम समाजमा सहिष्णुतापूर्वक मिलिजुली बाँच्नलाई यसले के गर्छ त भन्दा सहयोग गर्छ है त साथीहरू। यो विविधता व्यवस्थापन गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यो भनेको अन्ततोगत्वा के हो त भन्दा राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय हितको प्रवर्धन गर्ने, त्यो नै के हो त हाम्रो यो मूल मर्म हो यसको समावेशिता।
निष्कर्षमा लेख्दा समावेशीकरण के हो त? साझा शासनको आधार सबैको शासन हुने साझा शासनको एउटा अवधारणा हो। समन्वयक र सन्तुलित सामाजिक व्यवस्था र विकासको महत्त्वपूर्ण अभियानको रूपमा समावेशीकरण लिइन्छ भनेर यति लेख्नुभयो भने समावेशीकरणका कुराहरू सबै परे। यति मजाले यिनी कुराहरू लेख्ने। मानवाधिकारलाई परिभाषित गर्नुहोस्, नेपालको सन्दर्भमा विकास र मानवाधिकार बीचको सम्बन्ध केलाउनुहोस् भन्छ। मानवाधिकार भनेको के हो र यसको बीचमा सम्बन्ध के के हो, यसको सम्बन्ध के छ भनेर थोरैले मानवाधिकार basic right and inherent belonging to the person as a human being भनेर मैले थोरै इङ्ग्लिसको डेफिनेसन जस्तो छ कोटेसन यहाँ मैले राखिदिएको छु। मानवाधिकार मानिसको रूपमा जन्मेकै कारण मानव मात्रले पाउने नैसर्गिक अधिकार हो है त। यो नैसर्गिक अधिकार हो। मानवलाई यथोचित मानवीय मर्यादासहित सम्मानपूर्ण बाँच्नलाई आवश्यक पर्ने सम्पूर्ण अधिकारहरूको समुच्च रूप हो। अब यहाँ राष्ट्रिय मानवाधिकार आयोग एन राष्ट्रिय एन 2068 छ, त्यसले डिफाइन गरेछ मानवाधिकार भनेको व्यक्तिको जीवन स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरेका अधिकार तथा नेपाल पक्ष भएको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकारलाई मानवाधिकार भनी परिभाषित गरिएको छ भनेको छ। अब यो यसले डेफिनेसन 2 मार्क्समै सोधेको छ, अनि यति यो लेख्न सक्यो भने एकदम राम्रो साथीहरू। यो अब याद गर्न त गाह्रो होला साथीहरूलाई, भए भए पनि ट्राई गर्ने, यसलाई एक फेर पढ्ने, दुई फेर पढ्ने, चार फेर पढ्ने, पाँच फेर पढ्ने, अब जे को त्यही कपी पेस्ट गर्नुपर्छ भन्ने छैन, र यसले भन्न खोजेका यसका भावहरू ट्याक्क पुग्ने गरी ट्याक्क डेफिनेसन लेखिदियो भने एकदम राम्रो हुन्छ है त। विकास र मानवाधिकार बिचको सम्बन्ध भन्ने कुरा छ। विकास र मानवाधिकारको सम्बन्ध के छ? परिपूरक, परस्पर निर्भर अथवा यो अविभाज्य छ। यसलाई यसका सम्बन्धलाई यस प्रकार हामी उल्लेख गर्न सकिन्छ। यस्तो सम्बन्ध आयो, बिच सम्बन्ध अधिकार बिचको सम्बन्ध के छ भनेर लेख्यो भने यो मैले एउटा यसरी लेख्ने गर्थेँ। यो मैले विकासले मानवाधिकारलाई के कुराले सहयोग गर्छ भनेर एक पाटो लेख्ने र मानव अधिकारले विकासलाई कसरी सहयोग गर्छ भनेर दुई पाटो टक्क लेखियो भने यिनीहरूको सम्बन्ध पुष्टि हुन जान्छ है त। यसरी लेख्यो भने जस्तै विकासले मानव अधिकारलाई के के गर्छ त भन्दा विकास कार्यले के भन्छ गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगार, पूर्वाधार विकास होइन, सुरक्षित वातावरण उपलब्ध गराउने जस्ता कुराहरूको प्रत्याभूति दिन्छ विकासले। त्यो भनेको के हो त भन्दा मानव अधिकारको प्रभावकारी के हो त, प्रभावकारी रूपमा उपयोग गर्नेको अवस्था हो, मानव अधिकारको संरक्षणको अवस्था हो, मानव अधिकारको परिपूर्तिको अवस्था हो। त्यो कसले पुर्याउँछ त भन्दा विकासले, विकास निर्माण कार्यले परिपूर्ति गर्छ। जस्तै गुणस्तरीय क्षेत्र के त, गुणस्तरीय सडक, बिजुली, खानेपानी जस्ता कुराहरूले के भन्छ त भन्दा मानवको जीवनस्तर सुधार्छ। त्यो त केले त्यो पनि के हो त भन्दा मानवको अथवा मानव अधिकारको प्रत्याभूति हो। त्यो पनि नागरिकको आवश्यकता पूर्ति गर्छ, जसले मानव अधिकार रक्षा गर्नलाई काम गर्छ। यो विकासले गरेको मानव अधिकारले यो कुराले सहयोग गर्छ र मानव अधिकारले विकासलाई के गर्छ त, मानव अधिकार पूर्ति हुने तरिकाले विकास गर्यो भने हाम्रो विकास दिगो रूपमा दिगो हुन्छ, दिगो विकास हुन्छ, दिगो रूपमा रहन्छ, समावेशी र सन्तुलित विकास हुन्छ, विकासका लाभहरू न्यायोचित रूपमा वितरण हुन्छन्। यदि मानव अधिकारलाई आत्मसात गर्दै विकास निर्माण गरियो भने विकास समावेशी हुन्छ, सन्तुलित हुन्छ, दिगो हुन्छ, न्यायोचित रूपमा विकासका लाभहरू वितरण हुन्छन्। र यसरी के हुन्छ त भन्दा विकास मानव अधिकारको माध्यम हो भने अर्को यो ठ्याक्क हेर के हो, विकास मानव अधिकारको माध्यम हो भने मानव अधिकार विकासको आधार हो। भन्नुभयो भने विकास निर्माण मार्फत मानव अधिकारलाई हामीले प्रत्याभूति गर्न सकिन्छ र यदि मानव अधिकारका कुराहरूलाई समेटेर विकास निर्माण कार्य गरियो भने त्यो विकास निर्माण के हुन्छ त भन्दा दिगो हुन्छ भन्ने कुराहरूले के पुष्टि गर्छ त भन्दा यिनीहरूको बिचको सम्बन्धलाई पुष्टि गर्छ है त। यसरी ट्याक्क यसरी लेख्नुभयो भने लेख्न पनि सजिलो हुन्छ, यसले एन्सर पुष्टि पनि सजिलै हुन्छ है त। यस्ता क्वेसनहरू इक्जाममा आइरहन्छन् अनि यो लेख्दाखेरि कसरी लेख्ने कसरी लेख्ने हुन्छ कि नेपालमा विकास र मानवाधिकारको सम्बन्ध केलाउनुहोस् भन्छ। अब यसलाई कसरी लेख्ने त भन्दाखेरि यिन दुईटा बिचले विकासले मानवाधिकारलाई के गर्यो, कसरी सहयोग गर्यो र मानवाधिकारले विकासलाई कसरी सहयोग गर्यो भने थोरै यसरी लेखियो भने सजिलो पनि हुन्छ, एन्सरको एउटा फर्मेट पनि बन्छ है त। निष्कर्ष, नेपालमा विकास र मानवाधिकार गहिरोसँग जोडिएको छ, जहाँ पनि संसारमै हो मानवाधिकार र विकास जोडिएको छ। मानवाधिकार सुरक्षित भयो भने के हुन्छ त भन्दाखेरि शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा विकास गर्न सकिन्छ। तिनी अनि विकास कार्यलाई पनि गुणस्तर रूपमा अगाडि बढाइयो।
मानव अधिकारलाई सँगसँगै लगियो भने विकास पनि के हुन्छ त दिगो हुन जान्छ होइन। त्यसैले मानव अधिकार र विकासलाई सँगसँगै लैजानु जरुरी छ भनेर यसरी लेख्यो। यिनी एकै रथका दुई पाङ्ग्राको रूपमा लिनुपर्छ यिनीहरूलाई, विकास र मानव अधिकार। र नेपाल, अब अर्को क्वेसन छ, नेपालमा सूचनाको हक सम्बन्धी अगर सूचनाको हक सुनिश्चित गर्न गरिएका कानुन तथा नीतिगत व्यवस्थाबारे उल्लेख गर्नुहोस्। राइट टु इन्फर्मेसनको बारेमा के के छन् त नीतिगत कानुनी नीतिगत के के व्यवस्था छन् लेख्ने भनेको छ। मैले अलि यहाँ त हजुरलाई अलि मजाले नै धेरै नै लेखिदिएको छु, यो यदि अब लङ क्वेसनमा आयो यताउता आयो भने पनि काम लाग्छ भनेर है त। सार्वजनिक, अब यो डेफिनेसनमा यो भनेको मैले कहाँबाट लेखेँ, यो सूचनाको हक सम्बन्धी हाम्रो मौलिक अधिकार हक छ नि धारा 27 हो, त्यहाँको ट्याक्क त्यसको पहिलो पोइन्ट हो यो। सार्वजनिक सरकार तथा आफ्नो सरकार भएको विषयमा सार्वजनिक निकायबाट सूचना माग्ने र पाउने नागरिकहरूलाई के भन्छ सूचनाको हक भनिन्छ। आफ्नो विषयमा र सार्वजनिक सरकारका विषयमा सार्वजनिक निकायसँग हामीले सूचना माग्न नि पाइन्छ र पाउनु नि पर्छ। यिनी दुईटा माग्न नि पाउने र पाउनु नि पर्ने, यो त्यो नै त्यो हकलाई अथवा त्यो नागरिकको हकलाई नै के भनिन्छ त सूचनाको हक भनिन्छ। एकदम यो यसरी यसले एकदम फुल डिफाइन गर्छ क्या सूचनाको हकलाई। सरकार सार्वजनिक सरकारको विषय होस् वा आफ्नो विषय होस्, अरूको विषयमा त माग्न पाइन्न, अरूको अब व्यक्तिगत विषयमा त माग्न पाइएन। सार्वजनिक सरकारको विषय र आफ्नो विषयमा सार्वजनिक निकाय कोसँग माग्ने, निजी निकायसँग त निजीले त नदिन पनि सक्छ, तर सार्वजनिक निकायबाट सूचना माग्ने र पाउने नागरिकको हकलाई नै के हो त भन्दा सूचना हक भनिन्छ भनेर ट्याक्कै यो डिफिनेसन लेख्ने। यसले डिफिनेसन त सोधेको त छैन, तर यो डिफिनेसन त अब जता नि त चाहिन्छ नि त। सूचनाको हक सम्बन्धी सूचनाको हकलाई परिभाषित गर्नुहोस् भन्ला के भन्ला, सूचनाको हकको एकदम क्वेसन कता कता धेरै ठाउँमा आइरहेको हुन्छ, थोरै भूमिका बाल्नलाई पनि डिफिनेसन लेख्नुपर्ने हुन्छ। यसलाई टक्क लेख्ने, यसलाई याद गर्ने, सम्झिने यसलाई। अनि नेपालमा सूचनाको हक सुनिश्चित गर्न गरेका कानुन तथा नीतिगत व्यवस्थाहरू, सबभन्दा सुरुमा हामीले कानुन तथा नीतिगत व्यवस्था भन्ने बित्तिकै संविधानको बारेमा लेख्ने। संविधानमा के के छन् त व्यवस्थाहरू? हाम्रो संविधान, नेपालको संविधानमा के छ त भन्दा भाग 3 मा मौलिक अधिकारको व्यवस्था छ, धारा 27 मा प्रत्येक नागरिक सूचनाको हक प्रदान गर्नुपर्ने व्यवस्था छ है। अनि त्यसमा राज्यको सार्वजनिक निकायले आफ्ना काम कर्तव्य अधिकार काम प्रक्रियाहरू सार्वजनिक गर्नुपर्ने व्यवस्था छ, संविधानले त्यो कुरा अङ्गीकार गरेछ। अनि कानुनी व्यवस्था अब हाम्रो महत्त्वपूर्ण भने सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 छ। यो नै एउटा के हो त भन्दाखेरि सूचनाको हकलाई कार्यान्वयन गर्ने मूल ऐन हो, यो कानुनी व्यवस्था हो। यसले के के कुराहरूलाई के के कुरा व्यवस्था गरेको छ भन्दाखेरि सार्वजनिक निकायमा भएका निर्णय तथ्याङ्कहरू के गर्ने त प्राप्त गर्न सक्ने अधिकार हामीलाई दिएको छ। सूचना माग्ने तोकेको समय अवधि उपलब्ध गर्नुपर्ने दायित्वको व्यवस्था गरेको छ। सूचना नदिए कारवाही गर्ने प्रावधान छ त्यसमा। सूचना अधिकारीहरू तोक्ने व्यवस्था गरेको छ है। के लेख्ने सूचना सम्बन्धी ऐन 2064 लेख्ने, अनि त्यसले यो कुरा नलेखे पनि ट्याक्क के लेख्ने भन्दा सूचनाको हक सम्बन्धी ऐन 2064 लेख्ने, अनि यो दुइटा पोइन्ट लेखिदिने कि ठ्याक्क। सूचना माग्ने कुराहरूको उपलब्ध गर्छ, सूचना नदिए कारवाहीको व्यवस्था, सूचना अधिकारी तोक्ने व्यवस्था भने यसरी ट्याक्क लेख्नुभयो भने एकदम राम्रो देखिन्छ क्या। अनि सूचनाको हक सम्बन्धी नियमावली छ, त्यसले के के गरेको छ, के के व्यवस्था गरेको छ त भन्दा सूचना माग्ने विधि, ढाँचा, प्रक्रिया स्पष्ट गरेको छ। अब सूचनाको हक सम्बन्धी कानुनी व्यवस्था भन्ने साथीहरूले अब अरू अरू सूचना सुशासन ऐन ह्यान त्यान लेख्ने, तर लास्टमा सूचनाको हक सम्बन्धी ऐन 2064 लेख्न छुटाउनु भयो भने तपाईँहरूले 20वटै ऐनका कुरा लेखे पनि मार्क्स आउनु। किन भन्दा मुख्य पोइन्ट के हो त भन्ने कुरा नि याद गर्नु पऱ्यो क्या। एन्सर क्वेसन अनुसार के हो त भन्दा संविधानमा भएको व्यवस्था के हो, धारा 27 सबभन्दा मुख्य हो सूचनाको हकको लागि, त्यो लेख्नु पर्यो होइन। अनि कानुनी व्यवस्था सबभन्दा एकदम महत्त्वपूर्ण के सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 हो, त्यो लेख्नु पर्यो हो। संस्थागत व्यवस्थामा के के गरेको छ, सूचनाको हक सम्बन्धी ऐनले राष्ट्रिय सूचना आयोगको व्यवस्था गरेको छ होइन। संस्थागत एकदम इम्पोर्टेन्ट त्यो भयो। त्यसले के गर्छ त भन्दा सूचना लुकाउने नदिने, सार्वजनिक निकायलाई निर्देशन दिने, कारवाही गर्ने होइन, नागरिकको उजुरी सुन्ने, सूचना अधिकारको क्षमता विकास गर्ने जस्ता कुराहरू गर्छ। यो एकदम इम्पोर्टेन्ट, यो लेख्नै पर्यो। यससँग सम्बन्धित भयो नि त, यो त सम्बन्धित कुरालाई नछुटाउने। यसमा थप्न पाइयो सुशासन सम्बन्धी सुशासन ऐन छ हामीसँग, तिनी लेख्नु पर्ने, निजामती सेवा ऐन लेख्न पाइन्छ होइन। सूचनाको हकमा तिनी त्यहाँ पनि छ नि त कुराहरू सूचना सम्बन्धी। तर मेन के हो त भन्ने कुरा यिनी कुराहरू त मेन हुने, यो चाहिँ छुटाउनै भएन। अनि अब अन्य कार्यक्रमहरू हामीसँग छन्। सार्वजनिक निकायले सूचना अधिकार तोक्ने प्रणाली छ हामीसँग, नागरिक बडापत्र छ होइन, सिटिजन चार्टर, त्यसले पनि एउटा सूचनाको सम्बन्धी सूचना सेवा प्रवाह कसरी गर्ने, सेवा प्रवाह लिने प्रक्रियाहरू त्यसले दिन्छ, त्यो पनि एउटा सूचनाको हक कार्यान्वयन गर्ने एउटा प्रक्रिया हो। सार्वजनिक हाम्रो के सरकारी विभिन्न वेबसाइटहरू छन्, त्यो पनि एउटा सूचना त्यहाँ पर हामीले गरेका क्रियाकलापहरू, वार्षिक प्रतिवेदनहरू होइन, 3-3 महिनामा त्यो हामीले शोध प्रकाशन भन्छ, 3-3 महिना गरेका कार्यक्रम कामहरू त्यहाँ 3-3 महिना प्रकाशन गरिन्छ, त्यो चाहिँ हाम्रो वेबसाइटमा राखिन्छ होइन। तिनी काम पनि के हुन्छ भन्दा यो हाम्रो नीतिगत तथा कानुनी व्यवस्थाभित्रै पर्छन्। सार्वजनिक सुनाइ, सामाजिक लेखा परीक्षण, सार्वजनिक परामर्श जस्ता कार्यविधिहरू पनि छन् हामीसँग। तिनी सबै के हुन्छ त यो सूचनाको हकसँग कार्यान्वयन गर्न बनेका कानुनी तथा नीतिगत व्यवस्थाहरू हुन्। निष्कर्षमा के लेख्दा नेपालमा सूचनाको हक सुनिश्चित गर्न नेपालको संविधान छ, सूचनाको हक सम्बन्धी ऐन छ, नियमावली छ, राष्ट्रिय सूचना आयोग छ, सूचना अधिकारी नियुक्ति गर्ने वेबसाइट प्रणालीहरू, लेखा परीक्षण प्रणालीहरू हामीसँग छन्। यिनी तिनले के गर्छन् त भन्दा सूचनाको हक सुनिश्चित गर्छन्, जसले गर्दा के गर्छ त भन्दा मानिसले जानकारी पाउने, प्रश्न सोध्ने बानी बसाल्छ। त्यो नै अन्तर्गत त्यसले के काम गर्छ त भन्दा सुशासन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भनेर यसरी लेख्ने सुशासन। अब अर्को क्वेसन छ विद्युतीय शासन। विद्युतीय शासन सुशासनको के हो भन्दा महत्त्वपूर्ण एउटा माध्यम हो, पुष्टि गर्नुहोस् भन्छ। यसलाई अब हेर्नु, यो यस्तो क्वेसन सुरुमा साथीहरू कसरी लेख्ने कसरी लेख्ने भन्ने हुन्छ। अब के गर्ने, विद्युतीय शासन सुशासन, यसले विद्युतीय शासनले सुशासन कायम गर्न के के भूमिका निर्वाह गर्छ त्यो लेख्ने है त। विद्युतीय शासन सुशासनको माध्यम हो एउटा होइन। यसमा आधुनिक सूचना प्रविधिको समुचित प्रयोग गरी शासन विकास सेवा प्रवाह गर्ने नवीनतम अवधारणा विद्युतीय शासन हो होइन। अलिकति अब यसलाई फिगरेटिभ रूपमा लेख्न सकिन्छ, गोलो बनाउने, ई गभर्नेन्स लेख्ने, ई पार्टिसिपेसन लेख्ने, यता अर्कोमा ई एडमिनिस्ट्रेसन लेख्ने, ई सर्भिस डेलिभरी लेख्ने। यो त के त्यसैको समग्र त रूप नै के हो त भन्दा विद्युतीय शासन। थोरै एउटा लाइन डेफिनेसन लेख्ने र त्यसपछि जसले गर्दा कार्य संस्थागत गर्दै सुशासन प्रत्याभूति गराउन अहम भूमिका निर्वाह गर्दछ। कसरी निर्वाह गर्दछ भन्दा यिनी पोइन्टले त्यो निर्वाह के गर्छन्, पुष्टि गर्छ। सर्भिस डेलिभरीलाई छिटो सरितो गुणस्तरीय बनाउँछ हो। सर्भिस डेलिभरी छिटो सरितो हुने बित्तिकै त्यो भनेको के हो त सुशासनको माध्यम हो। सरकारलाई जिम्मेवारी, जवाबदेही, उत्तरदायी बनाउँछ। सार्वजनिक नीति निर्माणमा जनसहभागिता अभिवृद्धि गर्दा शासकीय क्रियाकलापहरूलाई ट्रान्सपरेन्ट बनाउँछ। सार्वजनिक सूचना नागरिकको एक्सेस भनेको नागरिकको पहुँच बढाउँछ। भ्रष्टाचारलाई कमी ल्याउँछ होइन। सार्वजनिक स्रोत साधनहरूको मितव्ययी प्रयोग हुन्छ। सेवा प्रवाहमा हुने अन्य नातावाद, कृपावाद विभिन्न कुराहरू अन्त्य गर्छ यसले। यसले यो अन्त्यसँग यो अन्त्य हुनु भनेकै के हो त भन्दा सुशासन कायम हुनु हो। र अब अन्त्यमा अत विद्युतीय शासनको बलियो आधार स्तम्भ, विद्युतीय शासन सुशासनको अथवा गुड गभर्नेन्सको बलियो आधार स्तम्भ हो। त्यसैले यसलाई आवश्यक पर्ने भौतिक, वित्तीय, मानवीय स्रोत प्रबन्धन गर्न सबैले सरकारलाई चनाखो हुनु अत्यावश्यक हुन देखिन्छ भनेर यसरी एउटा के लेख्ने त भन्दा निष्कर्ष लेखेपछि यसको क्वेसन पुग्छ। अब यसलाई फिगरेटिभ रूपमा पनि लेख्न सकिन्छ। के गर्न सकिन्छ, विद्युतीय शासन लेख्ने माथि एउटा कोठा बनाउने अनि एरो दिने अनि यिनी पोइन्टहरू लेख्ने, एउटा बक्समा राख्ने यो, अनि त्यसपछि अर्को एरो दिएर के गर्ने त भन्दा तलपट्टि अर्को बक्स बनाएर गुड गभर्नेन्स ट्याक्क लेख्ने। यसरी गर्नु पनि फिगरेटिभ रूपमा पनि। अब साथीहरूलाई अब यो मैले भ्याएछु भने यसलाई फिगर जस्तो बनाएर पनि यदि पिडिएफमा भ्याएछु भने त्यो पनि गरेर पठाइदिनु है। त्यो भयो भने के हुन्छ त भन्दा यसले ट्याक्क अरूभन्दा भिन्न पनि भइन्छ, स्मार्ट पनि देखिन्छ, एन्सरले क्वेसनले भन्न खोजेको मजाले देखिन्छ भने यसरी लेख्दा पनि हुन्छ। तर म अरूले भन्दा फरक बनाउन चाहन्छु भन्ने हो भने फिगर बनाएर गर्ने हो भने पनि अझै राम्रो देखिन्छ है त। ल अब 12 नम्बर, 12 नम्बर, नेपालमा किन अझैसम्म भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन? भ्रष्टाचार नियन्त्रण गर्न के कस्ता प्रभावकारी उपायहरू अवलम्बन गर्नुपर्छ? उदाहरणसहित प्रश्न गर्नु। अब यो हेर्नु क्वेसन, यसले डाइरेक्ट क्वेसन सोधेको छैन, तर 5 5 5 भनेको छ। यो हामीले के गरेको क्वेसनले भन्दा नेपालमा किन अझैसम्म भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन भनेर भने यसका कारणहरू पनि लेख्नु पर्यो हामीले। भ्रष्टाचार नियन्त्रण गर्न के कस्ता प्रभावकारी उपायहरू अवलम्बन गर्नुपर्छ उदाहरणसहित लेख्नुपर्छ। अब साथीहरू कोही अब यहाँ 10 मार्क्स लेखिदियो भने चाहिँ हामी झुक्किन सक्छ नि त कहिलेकाहीँ। फेरि हामी भ्रष्टाचार नियन्त्रणतिर मात्र जाने, यो किन हुन सकेको छैन कारणतिर नजान पनि सकिन्छ। त्यही भएर यो क्वेसन 10 मार्क्समा अलिक राम्रोसँग पढ्ने है त। अब थोरै भ्रष्टाचारको एउटा डेफिनेसन लेखौँ। मैले दुई तिनवटा लेखिदिएको छु, अब अरू अन्य अन्य क्वेसनहरूमा लेख्न आवश्यक सहिलो होला भनेर। भ्रष्टाचार भन्नाले सार्वजनिक पद धारण गरेका व्यक्तिले सार्वजनिक आफ्नो शक्ति अथवा दुरुपयोग, पदको दुरुपयोग गरेर आफ्नो व्यक्तिगत लाभ अथवा अन्य लाभ लिने कार्यलाई नै के भनिन्छ त भन्दा भ्रष्टाचार भन्छ। पदको दुरुपयोग गर्नु नै के हो त भ्रष्टाचार हो।
विश्व ब्याङ्कले के भनेको छ? विश्व ब्याङ्कको अनुसार सार्वजनिक शक्तिको निजी फाइदाका लागि गरिने अनैतिक कार्य हो भन्छ विश्व ब्याङ्क। वर्ल्ड ब्याङ्कले चाहिँ सार्वजनिक शक्तिको आफ्नो निजी फाइदाका लागि गरिने अनैतिक कार्य। अब ट्रान्सपेरेन्ट इन्टरनेसनल भन्ने त साथीहरूलाई थाहा होला, त्यसले त भ्रष्टाचार नियन्त्रण सम्बन्धी कार्य गर्छ होइन, भ्रष्टाचार हो। त्यसले पनि के भन्छ त भन्दा आफूलाई सुम्पिएको भन्नाले व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई सुम्पिएको अधिकारको दुरुपयोग गर्ने भनेर परिभाषित गर्यो। यसले कसरी परिभाषित गरेको छ भन्दा भ्रष्टाचारलाई हजुरलाई सुम्पिएको कुनै अधिकार छ त्यसलाई दुरुपयोग गर्नु भने नै त्यो त के हो त भ्रष्टाचार हो भन्छ है त। अब यसका कारणहरू अब धेरै छन् यसमा। अब यो एकदम सिम्पल क्वेसन जस्तो भइसक्यो पछिल्लो समय। अब यो भ्रष्टाचार नियन्त्रण हुन नसक्नुको कारणहरू राजनीतिक हस्तक्षेप छ, संरक्षणवादी संस्कृति छ होइन, हाम्रा कानुनहरू के छन्, कठोर छैनन् अथवा वस्तुनिष्ठ छैनन्, समयअनुसार परिमार्जित हुन सकेका छैनन् होइन, भ्रष्टाचारमा भएका मानिसहरू राजनीतिक रूपमा संरक्षित छन् होइन, हाम्रा संवैधानिक निकायहरू पारदर्शी हुन सकेका छैनन् होइन, यिनी कुराहरू छन्। अब जस्तै हाम्रा अनुगमन मूल्याङ्कन प्रणालीहरू एकदम फितलो छन्, हामीले डिजिटली रूपमा तिनी हाम्रा कार्यहरूलाई अनुगमन गर्न सक्दैनौँ, हाम्रो प्रणाली अझै कम्प्युटराइज अझ एआई सिस्टममा पुगिसकेका छैन, त्यसले गर्दा अब दण्डहीनताको संस्कृति छ हामीसँग होइन। सधैँ अब काम गर्ने कर्मचारीहरू के छन्, कहिले एकदम सेवा सुविधा भोगिरहने, कहिले चाहिँ अब नपाउने जस्ता यिनी विषयहरू पनि छन् होइन। कोही अब हामीले निजामती सेवाभित्र पनि त विभिन्न अवसरहरू छ नि, कोही विदेश भ्रमण जान पाउने अथवा अन्य किन विभिन्न अब त तिनी चिजहरूमा कोहीले अवसर पाएको पाइ गर्ने, कोहीले नपाउने, तिनी पनि के भन्दा भ्रष्टाचारका कारणहरू हुन्। अब जस्तै अनि अब सरुवाहरूमा यिनीमा चलखेल गर्ने होइन, यिनी पनि के हुन्छ भ्रष्टाचार नियन्त्रण नहुनुका मुख्य कारण। मुख्य कारण भनेको राजनीतिक कारण हो र अब सामाजिक कारण भन्यो भने हामीमा के छ भन्दाखेरि बरु हामीले 500 1000 एक्स्ट्रा तिर्ने तर हामीले सेवा चाहिँ छिटै पाउने, हाम्रो पनि त मानसिकता पनि त्यो छ नि त। हामी लाइनमा मजाले बस्ने, कानुन फलो गर्ने भन्ने हामीसँग प्रविधि पनि छैन क्या, त्यो प्रविधि पनि एउटा भ्रष्टाचार नियन्त्रण नहुनुको कारण हो। त्यो अब आर्थिक कारण पनि छन् हामीसँग, अब हामी गरिबी बेरोजगारी अब यिनी पनि यसले पनि के गरेको छ, भ्रष्टाचार नियन्त्रणमा बाधक बनेको छ। अनि हाम्रा अब परम्परागत कानुनी विषयहरूले पनि के गर्छन्, दण्ड यो सजाय दिने प्रक्रिया, अनुसन्धानमूलक प्रक्रियाहरू पनि एकदम झन्झटिला हुने, राम्रोसँग नहुने, पूर्वाग्रही हुने भएको कारणले पनि भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन है त। र अब नियन्त्रणका लागि प्रभावकारी उपाय के हो भन्दा ई गभर्नेन्स सबभन्दा मुख्य उपाय भनेको कुनै पनि व्यक्तिलाई अथवा सिस्टम संस्थालाई सिस्टमले बाँध्न सकियो भने अटोमेटिकली के हुन्छ त, त्यो संस्थामा भ्रष्टाचार नियन्त्रण हुन्छ, सेवा प्रवाह के हुन्छ त भन्दा गुणस्तरीय हुन्छ। ई गभर्नेन्स नै अहिलेको सबभन्दा मुख्य उपाय हो भ्रष्टाचार नियन्त्रण। डिजिटल बनाउँदाखेरि के हुन्छ त, मानिस मानिससँग प्रत्यक्ष सम्पर्क हुँदैन, जसले गर्दा घुस लेनदेन ढिला सुस्ती हुँदैन। त्यो हुने बित्तिकै त हाम्रो भ्रष्टाचार नियन्त्रण कम भइहाल्छ। जस्तै पासपोर्ट, ई टोकन, जस्तै ई बिलिङ, जस्तै डिजिटल भुक्तानीका विषयहरू छन् होइन। घरमै बसेर कर तिर्न पायो मान्छेले होइन, घरमै बसेर त्यसलाई भुक्तानी गर्न पायो होइन, सेवा लिन पायो भने त अब त कसैसँग सम्पर्क बिचौलियामा बिचमा आउँदै आएन भनेपछि त के हो भने त भ्रष्टाचार नियन्त्रण। कानुनी अब कानुनी कुराहरूलाई अब कडाइ गर्ने अथवा राम्रोसँग अध्ययन अनुसन्धान गर्ने होइन। अनि त्यस्ता हाम्रा यिनी ठेक्का प्रणालीहरू अहिले त ई बिडिङका विषयहरू पनि एकदम आइसकेका छन् र सबै कुराहरूलाई ई बिडिङ ई सिस्टममै लैजाने, इलेक्ट्रोनिक सिस्टममै अथवा लैजाने। अब जस्तै नागरिक सहभागिता निगरानी बढाउने होइन, अनि सेवा सुविधाहरूलाई समन्वयक सेवा सुविधा गर्ने, शिक्षादेखि नै नैतिक कुराहरू सुशासनका विषयहरू पनि हाम्रा पाठ्यक्रमहरूमा राख्नु पर्दछ। जस्तै पहिला नैतिक विषय, नैतिक शिक्षा भन्ने पढाइन्थ्यो, पढाइँदैन। यस्ता विषयहरू पनि हामीले सिकाउनुपर्छ। यो के भन्छ, शून्य सहनशीलता कायम गर्नु पर्यो। केलाई? नो टोलरेन्स टु करप्सन भन्ने कुराहरू समाजमा सामाजिक बहिष्कार हुनु पर्यो, तब मात्र के हुन्छ त यो भ्रष्टाचार नियन्त्रण हुन सक्छ भनेर यस आर्थिक कारणहरू छन्, राजनीतिक कारणहरू छन् होइन, प्राविधिक कारणहरू सहित गरेर यसरी उपायहरू लेख्ने है। यसरी भ्रष्टाचार अझै नियन्त्रण हुन नसक्नुको मुख्य कारण राजनीतिक संरक्षण हो। कानुनी हाम्रोसँग के अरे कमजोर कानुनी छ, दण्डहीनता छ, व्यवस्थापन कमजोरी छ, पारदर्शिता, डिजिटलाइजेसन गर्ने, कानुनी कठोरता कायम गर्ने, नागरिक सहभागितालाई मजबुत गराउने जस्ता कुराहरू हामीले गर्न सक्यौँ भने भ्रष्टाचार प्रभावकारी रूपमा नियन्त्रण गर्न सकिन्छ। तब मात्रै के हुन्छ त भन्दा भ्रष्टाचार नियन्त्रण गर्न सक्यो भने सुशासन कायम हुन्छ भनेर यसरी लेख्ने है त। अब अर्को खण्ड साथीहरूलाई अल्छी लाउन थालिसकेको छ, ऊ बिस्तारै कम हुँदै हुनुहुन्छ। केही आएको छ यहाँ, यो पिडिएफ मै राखिदिनु है, के भन्ने इङ्ग्लिस मिडियममा पढ्ने साथीहरू, मोफाको साथीहरू भन्नु है नाइसमा के कुरा भन्नुभयो साथीले। ब्याक क्लास कहिले एडमिसन बेला त इङ्ग्लिसमा नि हुन्छ भन्नुहुन्थ्यो सरले, भन्नुहुन्छ। इङ्ग्लिस साथीहरूलाई अलिअलि इङ्ग्लिसमा पनि चाहियो है। अब म अर्कोचोटि गर्दाखेरि इङ्ग्लिसका कुराहरू पनि समावेश गरेर गर्छु है त। अब फुल इङ्ग्लिसमा त हो गाह्रै पर्ला, तर साथीहरूले मोफा पढ्ने साथीहरूलाई पनि सजिलो हुने गरी है। ल फिगर फेरि भन्नु न भन्दै हुनुहुँदो रहेछ साथीले। त्यो मैले भ्याएँ भने त्यसलाई फिगरेटिभ रूपमा क्वेसन आज अलिकति यो हतार हतार भयो कि मैले साथीहरूलाई फिगरै बनाइदिन मन लागेको थियो, किनभने त्यो क्वेसन त्यस्तो क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ क्वेसन आउने, र अलिकति त्यसलाई फिगरेटिभ रूपमा एन्सर लेख्न सक्यो भने अरूभन्दा एक्स्ट्रा हुन्छ क्या, स्मार्ट देखिन्छ छिटो एन्सर। त्यो त्यसले के गर्छ त भन्दा समय व्यवस्थापन पनि गर्छ र चेक गर्ने व्यक्तिलाई पनि यी गभर्नेन्सको फिगर भनिदिनु न सर भन्नुहुन्थ्यो, त्यसलाई म लास्टमा भन्छु है यिनी कुराहरू है साथीहरू, पहिला भ्याउँ। ल सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन भन्छ। सङ्गठनमा सञ्चारको भूमिका उल्लेख गर्दै प्रभावकारी सञ्चारका लागि विभिन्न विधिहरू वर्णन गर्नुहोस् भन्छ। अब यो एकदम सजिलो क्वेसन हो। यो सञ्चार भनेको कम्युनिकेसन भन्ने थाहै छ साथीहरूलाई। सङ्गठनमा सञ्चारको भूमिका ल अब अस्तिको क्वेसनमा नि आयो जस्तो थियो अलिअलि यो कम्युनिकेसनको कुराहरू। सञ्चारमा सङ्गठन भनेको एउटा यो ब्लड सर्कुलेसन जस्तै हो क्या, जसले के गर्छ त भन्दा अब सङ्गठनमा भएका विषयहरूलाई आदान प्रदान गर्ने काम गर्छ। प्रभावकारी सञ्चार बिना कुनै सङ्गठनले आफ्नो उद्देश्य प्राप्त गर्न सक्दैन। त्यसका भूमिकाहरू धेरै प्रकार छन् भनेर यसरी लेख्ने। के छन् भन्दा समन्वय गर्न यसले के गर्छ त सहयोग गर्छ। विभिन्न काममा कर्मचारीहरूमा सूचना आदान प्रदान गर्ने र समन्वय काम गर्ने। अब निर्णय निर्माणमा सहयोग गर्छ। सूचना बिना त अथवा समन्वय अथवा सञ्चार बिना त कम्युनिकेसन बिना त कसरी निर्णय गर्ने त? त्यो अब कम्युनिकेसनले के गर्छ त भन्दा निर्णयमा हुनुपर्ने आवश्यक डाटाहरू उपलब्ध गराउँछ। त्यो डाटाको आधारमा हामीले के गरिन्छ त भन्दा निर्णय निर्माण गरिन्छ। त्यसले के गर्छ निर्णय निर्माण सहयोग गरेर मोटिभेसन कर्मचारीको उत्प्रेरणा प्रेरणाको लागि पनि स्पष्ट निर्देशन हुने, सुझाव, प्रतिक्रिया, अझ गुनासो व्यवस्थापन, यिनी कुराहरू भयो भने स्पष्ट कम्युनिकेसन भयो भने गर्न सकिन्छ। र संस्थागत संस्कृतिको विकास, खुला र पारदर्शी सञ्चारले सकारात्मक कार्यशक्ति निर्माण गर्छ, कार्यदक्षता र उत्पादकत्व वृद्धि गराउँछ। सूचना सही रूपले सूचनाको आदान प्रदान भयो होइन भने चाहिँ के हुन्छ त भन्दा कार्यदक्षता उत्पादकको वृद्धि हुन्छ भन्ने कुराहरू यसरी सञ्चारको इनपुट भूमिकाहरू लेख्ने। अब यसले के गर्छ त भन्दा अन्तर्गत सङ्गठनको लक्ष्य प्राप्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। र यसो प्रभावकारी सञ्चार माध्यमका विधिहरू छन्, विधिहरू त धेरै छन् पछिल्लो समय। अब मेन विधि भने इलेक्ट्रोनिक कम्युनिकेसन छ, डिजिटल कम्युनिकेसन, त्यसमा इमेल, भिडियो कन्फरेन्स गर्छ, भर्खरै हामीले गरिरहेको छौँ जुम मिटिङदेखि लिएर अन्य विभिन्न विषयहरूमा एसएमएस गर्न सकियो होइन। अब जस्तै सामाजिक सञ्जाल सूचनाबाट जस्तै आजभोलि विभिन्न के छ दिवसहरू आयो, निर्वाचन सम्बन्धी के छ, मोबाइलमै रिङटोन बज्छ, त्यो पनि एउटा सञ्चारको एउटा माध्यम हो, त्यो विधि हो। जस्तै अब तपाईँले 5 गतेसम्म के अरे भोटर लिस्टमा नाम राख्नुहोस् भनेर तपाईँको मोबाइलमै बजिरहेको हुन्छ, त्यो पनि के हो त एउटा कम्युनिकेसनको मिन्सै हो, डिजिटल माध्यम भयो त्यो पनि इलेक्ट्रोनिक सञ्चार। अब लिखित रूपमा अब पुरै त डिजिटल भएको छैन, लिखित रूपमा गर्दा पत्र गर्ने, रिपोर्ट गर्ने, नोटिस दिने, इमेल दिने कुराहरू यिनी रिटर्न कम्युनिकेसनभित्र पर्छन्। र मौखिक सञ्चारहरू, मौखिकमा मध्ये हामीले बैठक बसिन्छ, छलफल गरिन्छ, सेमिनार गरिन्छ, बैठक बसिन्छ होइन, अथवा टेलिफोनबाट सूचना आदान प्रदान गर्न सकिन्छ। यो भनेको मौखिक सञ्चार विधिहरू भयो। अनि अब दृश्यभित्र के गर्छन् भन्दा प्रोजेक्टरका विषयहरू छन्। हामीले प्रोजेक्टरबाट हामी सेमिनारहरूमा तालिकाहरू मार्फत अनि ग्राफहरू, चित्रहरू मार्फत पनि के गर्न सकिन्छ त भन्दा कम्युनिकेसन गर्न सकिन्छ। यिनीको कम्युनिकेसनका माध्यमहरू, विधिहरू भए। र अन्त्यमा सञ्चार सङ्गठनको सफल सञ्चालन र विकासको लागि अत्यन्त महत्त्वपूर्ण आधार हो। स्पष्ट समयमा सही माध्यमबाट यदि सञ्चार गर्न सकियो भने के हुन्छ त सङ्गठनमा समन्वय, उत्प्रेरणा, दक्षता, विकास, विश्वास कायम गर्न सकिन्छ। र विभिन्न माध्यमहरू जस्तै मौखिक, डिजिटल, दृश्य, अनौपचारिक अन्य विधिहरूबाट पनि के हुन्छ सञ्चारलाई थप प्रभावकारी बनाउन सकिन्छ भनेर यसो दुई लाइन निष्कर्ष लेख्ने। र अब हामी 14औं नम्बरमा जाउँ है त। गैर कर राजस्वलाई परिभाषित गर्नुहोस् र नेपालमा यसका स्रोतहरू के के छन् भनेर उदाहरणसहित लेख्नुहोस् भन्ने क्वेसन छ। 2 मार्क्समा यसको डेफिनेसन र 3 मार्क्समा स्रोतहरूको उदाहरणसहित लेख्ने। गैर कर राजस्व मध्ये के गैर कर राजस्व भन्नाले के हो भने कर बाहेकका सरकारले प्रशासनिक र व्यावसायिक क्रियाकलापबाट प्राप्त गर्ने आयहरू। जस्तै कर भनेको त हाम्रो अन्तशुल्क छ, आयकर छ, तिनी करहरू बाहेकको हामीले सेवा वा लिए बापत अथवा व्यावसायिक क्रियाकलाप गरे बापत सरकारले आय गर्छ भने त्यसलाई नै के भन्छ गैर कर राजस्व। जस्तै सरकारले नागरिक तथा संस्थाहरूबाट प्रत्यक्ष रूपमा सेवा प्रदान गर्ने र सेवा प्रदान गरे बापतको शुल्क लिने, त्यसलाई नै के भन्छ गैर कर राजस्व भनिन्छ। यसका विभिन्न स्रोतहरू छन् हामीसँग। तिनी स्रोतहरू सेवा वा शुल्क बापत भनेको सरकारले विभिन्न सेवा प्रदान गर्छ, जस्तै पासपोर्ट दिन्छ होइन, लाइसेन्स दिन्छ, नागरिकता दिन्छ, नागरिकता त्यसपछि विभिन्न मृत्यु दर्ता, जन्म दर्ताहरू हुन्छ, त्यो गरे बापतको विभिन्न शुल्क लिन्छ, त्यो नै के हो त सरकारको गैर कर राजस्व। जस्तै दण्ड जरिवाना लिन्छ, जस्तै तपाईँले लेन मिच्नुभयो, के गर्नुभयो, ट्राफिक जरिवाना गर्छ होइन, कर छली सम्बन्धी विभिन्न जरिवानाहरू हुन्छ, त्यो जरिवाना के हो त भन्दा सरकारको गैर कर राजस्व हो। जस्तै सरकारी स्वामित्वको संस्थाबाट लाभांशहरू, अब नेपाल टेलिकमहरू, तिनी नागरिक लगानी कोषहरू, यिनी के हुन् त भन्दा नेपाल सरकारकै संस्थाहरू हुन्। तिनीहरूले के गर्छन् भन्दा प्रफिट गर्छन्, प्रफिट कमाएको केही अंश के हुन्छ सरकारलाई तिर्छन्, त्यो नै के हो त भन्दा गैर कर राजस्व, त्यो चाहिँ गैर कर राजस्व भयो त्यो पनि। अनि ब्याज आम्दानी हो, सरकारले के गर्छ त भन्दाखेरि ऋणहरू विभिन्न संस्थाहरूलाई ऋण दिन सक्छ, विभिन्न निकायलाई, जस्तो सङ्घ सरकारले स्थानीय सरकारलाई ऋण दिन सक्छ होइन, त्यसबाट ब्याज प्राप्त गर्छ होइन। अनि ब्याङ्कको खाताहरूमा जस्तै अब कहिले हो पहिलो कार्यकालमा काठमाडौँ महानगरपालिकाले के गरेको थियो भन्दाखेरि फिक्स डिपोजिटमा 1 अरब पैसा राखेको थियो, त्यहाँबाट के आउँथ्यो भन्दा ब्याज आउँथ्यो, त्यसले त्यो पनि के हो त गैर कर राजस्वको एउटा इक्जाम्पल हो। प्राकृतिक स्रोत साधन खनीबाट के अरे खानीहरूबाट पनि के हुन्छ त भन्दा आम्दानी जलविद्युत परियोजना हुन्छन्, त्यसबाट रोयल्टीहरू आउँछ होइन, खानीबाट अब काठ जडीबुटीहरूबाट रोयल्टी आउँछ, त्यो पनि एउटा गैर कर राजस्वको स्रोत हो। सरकारी सम्पत्ति भाडा दिन्छ, कहिलेकाहीँ अब सरकारी छन् नि त हाम्रो धेरै छ सरकारी जग्गा, सरकारी जग्गालाई विभिन्न प्राइभेट सेक्टरलाई के दिन्छ त भन्दा कति वर्षको लागि भाडामा दिन्छ, त्यो भाडामा दिए बापतको हामीले के गरिन्छ त भन्दा आम्दानी गरिन्छ, त्यो नै के हो त गैर कर राजस्व हो। दान सहायता अनुदानहरू दिन्छ, त्यो पनि के हो त भन्दाखेरि गैर कर राजस्व। विविध आय छन्, अन्य विभिन्न माध्यमबाट र पनि प्राप्त राजस्व गर्न सकिन्छ होइन, विभिन्न अदालत शुल्क छन्, दस्तुर छन्, विभिन्न अन्य दस्तुरहरूबाट पनि गैर कर राजस्व सङ्कलन गर्न सकिन्छ। यसरी यिनी नै के हुन् त गैर कर राजस्वका माध्यम पनि हुन्, उदाहरण स्रोत हुन् र यसलाई यसरी उल्लेख गरियो भने पुग्छ साथीहरू। ल निष्कर्षमा हेर्दा गैर कर राजस्व नेपाल सरकारको महत्त्वपूर्ण आय हो होइन। यो विकास निर्माणलाई यसले के गर्छ त आवश्यक पर्ने स्रोतको उपलब्ध गराउँछ, शुल्क, जरिवाना, रोयल्टी, लाभांश, ब्याज, सरकारी सम्पत्तिको भाडा जस्ता यिनी के हुन् त गैर कर राजस्वका मुख्य आधारहरू हुन् भनेर लेख्ने है। अब बजेट चक्र छ यहाँ, यो बजेट चक्रको क्वेसन पनि इम्पोर्टेन्ट छ, यो पनि धेरै जसो आइरहन्छ बजेट चक्र सम्बन्धी क्वेसन। अब यो बजेट चक्र प्रत्येक चरणहरूलाई वर्णन गर्नुहोस् भनेर क्वेसन सोधेको छ। अब यो फाइनेन्सियल मिरर अफ गभर्नमेन्ट भनेको छ मैले, बजेट भनेको फाइनेन्सियल मिरर अफ गभर्नमेन्ट हो होइन। यसले बजेटको कुनै पनि मुलुकको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमान हो। बजेट अनुमानदेखि मूल्याङ्कनसम्मको बजेट सम्बन्धी सम्पूर्ण कार्यहरू बजेट चक्रमा पर्दछन् होइन। बजेटको अनुमान गर्नेदेखि लिएर बजेट कार्यान्वयन गरेर त्यसको पृष्ठपोषण दिनेसम्मका सबै विषयहरू बजेट चक्रभित्र पर्छन्। यो जुनलाई दिए अनुसार राखेको छ। मैले यहाँ डिस्क्राइब गर्न अलिक मैले सर डिस्क्राइब त गरिदिन्छु, यहाँ डिस्क्राइब गरेर लेखिदिनु चाहिँ अलिकति आज अलिक समय नपुगेर मैले पोइन्ट मात्र लेखेको छु, यसलाई डिस्क्राइब गर्छु, साथीहरूले सुन्नु होला। यो बजेटको अनुमान गर्ने, बजेट अनुमान भनेको स्रोत समिति हुन्छ। स्रोत समितिले के गर्छ त भन्दा स्रोतको प्रक्षेपण गर्छ। हाम्रो देशभरिमा कति चाहिँ हामी सङ्कलन गर्न सकिन्छ त भन्दा टोटल बजेट हामीसँग स्रोतहरू कति आउन सक्छ, जस्तै अब करबाट कति आउँछ, वैद्युतिक सहायताबाट कति हुन्छ, अब ऋण कति हुन्छ, के हुन्छ भन्ने स्रोतको आकलन गर्छ होइन। अनि बजेट समितिले के गर्छ त भन्दा बजेटको आकार अथवा सीमा निर्धारण गर्छ र त्यो सीमा निर्धारण गरिसकेपछि विभिन्न त्यो सीमा चाहिँ विभिन्न मन्त्रालयगत निकाय हुँदै त्यो बजेटको सीमा चाहिँ पठाइन्छ र अर्थ मन्त्रालयले दिएको सीमामा अन्तर्गतमा रहेर विभिन्न निकायहरूले के गर्छन् भन्दाखेरि आफ्ना बजेट नीति, आफ्नो नीति तथा कार्यक्रमहरू त्यो बजेटको सीमाभित्र रहेर के गर्छन् फेरि पठाउँछन्। त्यो अर्थ मन्त्रालयले के गर्छ त बजेटको मस्यौदा तयारी गर्छ।
होइन? त्यो तयारी गरेको मस्यौदा अब कहाँ जान्छ त भन्दा बजेट स्वीकृतितिर जान्छ। राष्ट्रिय योजना आयोगबाट आएको नीति तथा कार्यक्रम स्वीकृत हुन्छ, मन्त्री परिषदबाट बजेट तथा कार्यक्रमको मस्यौदा स्वीकृति हुन्छ, अर्थमन्त्रीद्वारा के गरिन्छ त त्यो स्वीकृत भएका सबै बजेट कार्यक्रमहरू अर्थमन्त्रीले के गर्छन्, संसदमा प्रस्तुत गर्नुहुन्छ। संसदमा के हुन्छ त भन्दा बजेट उप छलफल हुन्छ, होइन? छलफल भइसकेपछि बजेट संसदले के गर्छ, स्वीकृत गर्छ। स्वीकृत गरिसकेपछि अब हामी बजेट केमा जान्छ, कार्यान्वयनको चरणमा जान्छ। अर्थ मन्त्रालयले विषयगत मन्त्रालय तथा निकायले भन्दा बजेट कार्यान्वयनलाई नीतिगत मार्गदर्शन गर्छ, होइन? त्यसले बजेटको अख्तियारी प्रदान गर्छ र विभिन्न मन्त्रालय निकायहरू हुँदै बजेट कार्यान्वयनमा पुग्छ। अब बजेट कार्यान्वयनमा गइसकेपछि नीति तथा कार्यक्रम बजेट प्रोग्रामहरू मार्फत बजेट कार्यान्वयनमा जान्छ। बजेट कार्यान्वयनमा गइसकेपछि त बजेटलाई के गरिन्छ, हामीले अडिटिङ गरिन्छ। अडिट गर्नु भनेको लेखा परीक्षण गर्नु, होइन? अनि विभिन्न ऐन कानुनभित्र रहेर त्यो खर्च गरेको छ कि छैन, त्यो मापदण्डभित्र छन् कि छैनन्, खर्चलाई प्रमाणीकरण गर्ने काम चाहिँ के गर्छ त, के गरिन्छ त भन्दा लेखा परीक्षण गर्ने काममा गरिन्छ। र त्यसपछि प्रतिवेदन दिइन्छ लेखा परीक्षण गरेर। त्यो प्रतिवेदनपछि त्यो कसले गर्छ त भन्दा कसले निकायले गर्छ, कोष तथा लेखा नियन्त्रण कार्यालयले आन्तरिक लेखा परीक्षण गर्छ। महालेखा परीक्षकद्वारा अन्तिम लेखा परीक्षण गरिन्छ र महालेखा परीक्षकले प्रतिवेदन चाहिँ के गर्छन् त प्रकाशन गर्छ। अब वार्षिक प्रतिवेदन चाहिँ महालेखा परीक्षकले राष्ट्रपतिबाट संसदमा पेश हुन्छ र अन्ततः के हुन्छ त यहाँ भयो। अनि पृष्ठपोषण हुन्छ, मूल्याङ्कन, यो कसरी खर्च भए, कति बेरुजो आयो, कति विकास निर्माण चालु खर्च कति भयो, पुँजीगत खर्च कति भयो भन्ने कुराहरू विषय मूल्याङ्कन गरिन्छ। हाम्रो राजस्व कति उठ्यो, ऋण कति भयो मूल्याङ्कन गरिन्छ र फेरि त्यो चक्र फेरि बजेट अनुमानमा जान्छ, स्वीकृतिमा जान्छ, कार्यान्वयनमा जान्छ, लेखा परीक्षण हुन्छ, मूल्याङ्कन, यो चक्र के हुन्छ वर्षेनी चलिरहन्छ है त। र नेपालको निजामती सेवामा कर्मचारीको वृत्ति विकासका लागि गरिएका व्यवस्थाहरू भनेर सोधेको छ। धेरै व्यवस्थाहरू छन्। नेपाल कर्मचारीको पेसागत उन्नतिलाई वृत्ति विकास भन्छ। वृत्ति भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। वृत्ति भनेको पहिला पेसा हो, होइन त? पेसामा उन्नति हुनु, पदोन्नति हुने कार्यलाई के भनिन्छ, वृत्ति विकास भनिन्छ। निजामती कर्मचारीको वृत्ति विकास सम्बन्धमा निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 मा व्यवस्था गरिएको छ। अनि के के व्यवस्था छन् भन्दाखेरि विभिन्न हामीसँग सेवा समूहहरू छन्, सेवा समूह उपसमूह छन्, 10वटा सेवा छन्, 52वटा समूह छन् र 51वटा उपसमूहको व्यवस्था छ, होइन? अनि सेवामा रहने विभिन्न पदहरू छन्, प्रशासनिक पद छन्, प्राविधिक छन्, विशेषज्ञ छन्, विभिन्न श्रेणीहरू छ, होइन? र अब प्रथम श्रेणी, द्वितीय, तृतीय, होइन, विभिन्न श्रेणीहरू छन्। अनि समावेशी पद्धतिबाट हामीले के गरिन्छ, पदपूर्ति गर्ने काम गरिन्छ, होइन? अनि योग्यता प्रणालीमा भर्ना, छनौट, पदोन्नतिको पनि हाम्रो व्यवस्था छ। शैक्षिक योग्यता अनुसार शैक्षिक योग्यता, तालिम, अभिरुचि, अनुभवका अनुसारमा पदस्थापना पनि गरिन्छ। अनि विभिन्न तालिम विकासको अवसर छ, होइन? कार्य सम्पादन मूल्याङ्कनको कुराहरू छ, ज्येष्ठताको आधारमा पदोन्नति हुने विषयहरू छन्, होइन? कर्मचारीहरूलाई सेवा पद अनुकूलको विभिन्न आचरण पालना गर्नुपर्ने व्यवस्थाहरू पनि छन्। सेवाको सुरक्षा, होइन, कर्मचारीहरूको बचाउ गर्ने, गुनासो सुन्ने व्यवस्था पनि छ। त्यसै गरी विभिन्न बिदाहरूको सुविधा छ, होइन? विभिन्न बिदाको उपलब्ध हुन्छन् हामीलाई। अनि त्यसमा तलब भत्ता छन्, औषधि उपचार खर्च हुन्छ, चाडपर्व खर्च आउँछ वर्षको, होइन? बिमाको समेत व्यवस्था हुन्छ, उपदानका विषयहरू पनि छन्, तालिम अनुभव आदान प्रदानका विषयहरू पनि व्यवस्था गरेको छ, कर्मचारी ट्रेड युनियनको पनि व्यवस्था छ, अध्ययन जस्तै विदेशमा पढ्न पनि जाइन्छ, नाम पढ्न जान पनि पाइन्छ नाम निकालेर, होइन? खुल्ला प्रतियोगितामा पनि भाग लिन पाइन्छ, पदोन्नतिको लागि धेरै व्यवस्थाहरू रहेका छन्, है त। यिनी कुराहरू लेख्ने साथीहरू मजाले। र सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू उदाहरणसहित उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायक र सेवाग्राहीको भूमिका कस्तो हुनुपर्छ वर्णन गर्ने। यसो एकदम सेवा प्रवाह गर्ने माध्यमहरू त अब सार्वजनिक सेवा प्रवाह भनेको के हो भन्ने थोरै अब उल्लेख गर्ने, यहाँ मैले लेखेको छैन जस्तो लाग्छ। सार्वजनिक सेवा प्रवाह भनेको राज्यले उत्पादन गरेको वस्तु तथा सेवालाई नागरिक समक्ष पुर्याउने कार्यलाई के भनिन्छ, सार्वजनिक सेवा प्रवाह भनिन्छ। एकातिर के हुन्छ, राज्य हुन्छ, त्यो राज्यले सरकारले के गर्छ, सेवालाई उत्पादन गर्छ। अर्कोतिर के हुन्छ, नागरिक हुन्छन्, त्यो भनेको सेवालाई उपयोग गर्ने हुन्छन्। र जुन सरकार त्यो उत्पादकबाट नागरिकसम्म पुर्याउने, सरकारबाट नागरिकसम्म जुन सेवालाई पुर्याउने माध्यम छ, त्यो माध्यम अथवा प्रक्रिया सम्पूर्ण गतिविधिको समष्टि नै के हो त, सार्वजनिक सेवा प्रवाह, है त। के के हुन्छन् त भन्दा हामीले सार्वजनिक सेवा प्रवाहमा त अब तिनै तहका सरकार छन्। प्रत्यक्ष कार्यालयतर्फ मार्फत हामीले के गरिन्छ त भन्दा सर्भिस डेलिभरी गरिन्छ।
होइन। अनि त्यस्तै गरेर अब अनलाइन मार्फत पनि हामीले सर्भिस डेलिभरी गरिन्छ। अब ई गभर्नेन्स अनलाइन सर्भिस त हामीसँग छँदैछ। अनि संवैधानिक निकायहरूबाट पनि हामीले के भन्छ सेवा प्रवाह गरिन्छ। सार्वजनिक संस्थाहरू छन्, नेपाल टेलिकमहरू छन्, अनि यहाँ छुटेको भए लेख्नु है साथीहरू, नेपाल टेलिकमहरू छ होइन। त्यसपछि दूरसञ्चार प्राधिकरण, विद्युत प्राधिकरण मार्फत पनि के हुन्छ त भन्दाखेरि सेवा प्रवाह हुन्छ। अब अनि मोबाइल सेवाबाट पनि आजभोलि के भन्छ सेवा प्रवाह हुन थालेको छ। अनि त्यसपछि पिपिपी मोडल भनेको निजी तथा सार्वजनिक साझेदारी भन्छ यसले। अब विभिन्न सङ्घ संस्थासँग मिलेर हामीले के सरकारले के गर्छ, विकास निर्माणका कार्यहरू गर्छ होइन। पिपिपी मोडलबाट public private partnership, public private partnership मार्फत विभिन्न जस्तै विद्युत वितरण निजी क्षेत्रको सहभागिता, जस्तै विद्युत वितरणमादेखि लिएर अन्य कुनै सेवाहरू विकास निर्माणका ठेक्कापट्टादेखि लिएर बाटो बनाउने, भवन निर्माण गर्ने अथवा कुनै सेवाहरू दिनका लागि पनि के गरिन्छ, निजी सार्वजनिक साझेदारी अनुसार पनि हामीले के गरिन्छ त भन्दा सेवा प्रवाह। अब अन्य विभिन्न धेरै छन् है साथी, विद्युतीय माध्यमबाट भनिसकियो होइन, घुम्ती सेवाहरू हुन्छन्, हाट बजार हुन्छन्, मेला प्रदर्शनी लगाउँछ सरकारले, यिनी यिनी कुरा पनि भयो, स्थानीय निकायहरूबाट पनि हुन्छन्। अब जस्तै कूटनीतिक नियोगहरू छन् हाम्रो अन्तर्राष्ट्रिय हाम्रो विभिन्न देशहरूमा, त्यहाँबाट पनि सेवा प्रवाह हुने गर्छ। माध्यमहरू धेरै नै छन् है। सेवा प्रवाह, अब सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायक र सेवा ग्राहीको भूमिका। अब प्रदायकले के गर्ने त भन्दा पारदर्शी रूपमा छिटो छरितो रूपमा सेवा प्रवाह गर्ने, सेवा दिँदै गर्दा एकदम शिष्ट भाषामा व्यवहार गर्ने, शिष्ट भाषामा बोल्ने, सूचना प्रविधिमा राइट टु इन्फर्मेसनलाई सम्मान गर्ने होइन, राजस्व नीतिगत रूपमा सेवा प्रवाह तथा नीति अनुसार अथवा कार्यविधि अनुसार स्पष्ट रूपमा सेवा प्रवाह गर्ने, प्रविधिको प्रयोगमा विस्तार गर्ने होइन, विभिन्न अथवा यो सेवालाई चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका जिम्मेवारी रूपमा प्रदान गर्ने। अब सेवा प्रदायकको अनि धेरै भूमिका हुन सक्छन्, यो पनि अझ थपेर लेख्न सक्नुहुन्छ साथीहरूले। अब सेवा गराएको भूमिका त अब आफू कुनै पनि कार्यालयमा सेवा लिन जाँदै गर्दा के गर्नुपर्छ भन्ने कुराहरू लेख्ने, आफ्नै आवश्यक कागजात के के छन् त्योहरू आफै मजाले सही तरिकाले लिएर जाने, कानुनी प्रक्रियाहरूलाई लाइनमा बस्ने, शुल्क तिर्ने, नियम पालना गर्ने होइन। कतै अब यसो एउटा दलले भेटिन्छ कि भनेर लाग्नु पनि हाम्रो त्यो त हाम्रो के हो त, त्यो कर्तव्य भूमिका होइन। अनि अब गुनासो छ भने गुनासो सम्बन्धित ठाउँमा गुनासो दिन जाने। अब हामी नेपालीहरू कस्तो गर्छौँ भने नागरिक बडापत्र मजाले लेखेको हुन्छ, यति नम्बर कोठामा यो सेवा पाइन्छ, यो यो पाइन्छ, यो यो डकुमेन्ट चाहिन्छ भनेर लेखेको हुन्छ। हामीले मान्छेलाई सोध्दै हिँड्छौँ यसमा के चाहिन्छ भन्छौँ। हामी कस्तो छ भन्दा सूचनाको उपयोग गर्न जान्दैनौँ, त्यो पनि एउटा हामीले भूमिकामा सुधार गर्नुपर्ने विषय छ। अब डिजिटल कुराहरू पनि छन्, डिजिटल कुराहरूलाई पनि सम्भव भएछ भने अनलाइनबाटै गर्ने कोसिसहरू गर्ने होइन। हामीलाई के हुन्छ भन्दा भूमिकाहरू हुने, हामीले नियम कानुन फलो गर्ने, हामीले पनि राम्रो व्यवहार गर्ने, लाइनमा बस्ने, अनैतिक क्रियाकलापलाई प्रोत्साहन नगर्ने पनि हाम्रा के यिनी के हुन्छ त भन्दाखेरि हाम्रो भूमिकाभित्र पर्दछन्। अब निष्कर्षमा लेख्दा सार्वजनिक सेवा प्रवाह विभिन्न माध्यमबाट होइन, विभिन्न माध्यमबाट प्रत्यक्ष रूपमा, मोबाइलबाट, सार्वजनिक निजी साझेदारीबाट सेवा प्रवाह गरिन्छ। यसरी सेवा प्रवाहलाई के गर्ने, पारदर्शी, दुरुस्त, उत्तरदायी बनाउन सकियो हाम्रो कर्तव्य बनाउने हाम्रो कर्तव्य हो र सेवाग्राहीले सचेत र जिम्मेवारी नियम पालना गर्नु सेवाग्राहीको पनि कर्तव्य। दुवै पक्षको सकारात्मक भूमिकाले मात्र के हुन्छ, सार्वजनिक सेवालाई गुणस्तरीय र नागरिक मैत्री बनाउन सकिन्छ भनेर यसरी लेखियो भने अब यसको क्वेसनकोले पनि मागेको कुराहरू पुग्छ है त साथीहरू। अब साथीहरूले ल अब यसरी हामीले भ्याइयो, साथीहरूले धेरै कुराहरू लेख्नु भएको छ। फिगर र फेरि भन्नुहुन्थ्यो, इ गभर्नेन्स फेरि भनिदिनु भन्दै हुनुहुन्थ्यो। इ गभर्नेन्स भन्ने बित्तिकै अब यसलाई कसरी देखाइदिनु एकपल्ट भन्नु 14 नम्बरको होइन, बजेट साइकल यति मात्र लेख्दा हुन्छ भन्नुभयो सरले होइन, यति लेख्नु, यो मैले साइकलका पोइन्टहरू मात्र लेखेँ, त्यसलाई डिस्क्राइब चाहिँ मैले गरेको छैन यहाँ होइन। डिस्क्राइब गरेर लेख्न मैले हजुरलाई सरस्वती भनिदिएँ होइन, हजुरले अब त्यसलाई मिलाएर लेख्न सक्नुहुन्छ लेख्नुहोस्, होइन भने पिडिएफमा चाहिँ मैले त्यो समावेश अलिकति डिस्क्राइब गरेर पठाइदिन्छु है त। त्यतिले हुँदैन, डिस्क्राइब चाहिँ गर्नुपर्छ। बजेट साइकल यति लेख्दा हुन्छ भने 14 नम्बरको अलिक देखिनँ, देखाइदिनु न एकपटक भन्नुहुन्छ। 14 नम्बर अहिले फिगर पनि भन्नुहुन्छ, म फिगर फेरि भनिदिन्छु है नातिनु। 14 नम्बरको क्वेसन, 14 नम्बरको यहाँ रहेछ है त, गैर कर राशिको कुरा रहेछ, गैर कर राशिको कुरा छ, सर हेर्नु ल साथीहरू। ल फोटो खिच्न अथवा स्क्रिनसट लिन होला ल।
बजेट साइकल भयो। देखाइदिनु भन्नुभयो, 14को यो भयो। अनि पठाउनु भयो मेसेज देखाइदियो। Thank you so much, लेखेर पठाउनु भयो। मैले सबै यो अलिकति यहाँ फर्मेटहरू मैले आज भर्खरै दिउँसो म बसेर बनाएको हो कि यो धेरै कुराहरू यहाँ फर्मेटहरू के के मिलेको छैन। म मजाले आफै दिउँसो टाइप गरेर यो एन्सर बनाएको हो, त्यही भएर अलिअलि यहाँ फर्मेटिङ कुराहरू मिल्न छ। म प्रदीप सरलाई पठाइदिन्छु अनि उहाँले चाहिँ पठाइदिनुहुन्छ क्या हजुरहरूलाई है। अहिले यहाँ अनि यो इ गभर्नेन्सको फिगर भन्नुहुन्थ्यो साथीहरूले, म थोरै एउटा कतै यहाँ थोरै जस्तो बनाइदिन्छु मैले यहाँ सिस्टममा है त। इ गभर्नेन्समा के गर्न सकिन्छ, इन्सर्ट गरौँ यहाँ एउटा सेप, एउटा गोलो यस्तो बनाउने, यहाँभित्र इ गभर्नेन्स लेख्ने है। इ गभर्नेन्स लेख्ने। अब यहाँ अनि यसमा के गर्ने भन्दा यहाँ अब अहिले यहाँ भन्दा यहाँ एउटा एरो बनाउने, तल एउटा एरो बनाउने, यतापट्टि एरो बनाउने, माथि ई पार्टिसिपेसन लेख्ने होइन, अनि तल ई सर्भिस डेलिभरी लेख्ने होइन, ई इलेक्ट्रोनिकमा त सर्भिस डेलिभरी गर्ने, ई पार्टिसिपेसन गर्ने होइन, ईबाट चाहिँ ई पेमेन्टहरू गर्ने होइन, e service delivery, e participation, e payment, यिनी कुराहरूलाई समष्टि गर्ने के हो त ई गभर्नेन्स हो भनेर ट्याक्क कहिलेकाहीँ यस्तो कुराहरू चाहिँ यो फिगरहरूले के गर्छ भन्दा टाइम म्यानेजमेन्टमा ठुलो भूमिका निर्वाह गर्छ कि। अब डेफिनेसन ट्याकटुक लेख्न अब क्वेसनले सोधेको छैन, तर यति भूमिका त निभाउनु पर्यो। अब टाइम म्यानेजमेन्ट गर्न सकेको छैन, गोलो बनाउने, ई गभर्नेन्स लेख्ने, माथि ई पब्लिक सर्भिस डेलिभरी लेख्ने, तल ई पार्टिसिपेसन लेख्ने, ई अनि त्यसपछि ई पेमेन्टहरू लेख्ने, अनि त्यसले के गर्छ त समग्र भनेको ई गभर्नेन्स, त्यसले के गर्छ त भन्दाखेरि ई गभर्नेन्सलाई बुझाउँछ होइन। यसरी लेख्दा पनि हुन्छ है त। ल यो ई गभर्नेन्सको कुराहरू यति नै भयो। अन्य कुरालाई पनि यसै गरी फिगरेटिभ रूपमा राखियो भने अझै हामीलाई सजिलो पनि हुने, देख्दा राम्रो पनि हुने। विराटनगरको फ्याम होला है सर, तिनी कुरा अब हेर्न फ्यानको कुरा नजानु। सरले के पठाउनु भएको रहेछ, कसले हो? 14 नम्बरको, 14 नम्बरको देखाइदिइहालेँ नि त। ल हेर्नु नि त सर। माथि छैन, यति नै एउटा ल है त। ल त्यो सर हेर्नु त, यदि स्क्रिनसट केही लिने भने लिइहाल्नु। भयो साथी। ल सरले हो भन्नुभएको थियो कि कसले हो, भयो कि भएन? एकदेखि सबै देखाइदिनुहोस् न, एकदेखि एक नम्बरदेखि त भने हो कि कुनदेखि, यसैको एकदेखि भने हो। एक नम्बरदेखि त अब भ्याइँदैन साथी, अब यो सबै एक नम्बरदेखि सबै लेखे भ्याउन अब भ्याइँदैन है, पिडिएफै लैजानु होला। यसमा चाहिँ हेर्नु चाहिँ यो 14 नम्बरको मात्र भयो भने हेर्नुहोस्, सेवा शुल्क अनि जरिमाना, लाभांशको कुरा अनि ब्याज आम्दानी, यो जरिवाना यो एकचोटि यो फोटो खिच्ने बेला ख नम्बर छन्, मैले सर तल छातेँ, अब अर्को लिनु भइहाल्यो त। होइन। कुन फिल्डको अफिसर हुनुहुन्छ भनिस्यो थाहा सर भन्नुहुन्छ। म त प्रशासनकै अफिसर हो, कुन फिल्डको भन्न खोजेको। अन्य केही छ? पिडिएफ भयो। 7 नम्बरको केही के भन्नु, 7को एन्सरमा 51को नीति भएको अरू के होइन, मेन कुरा त्यही नै हो, मेन कुरा त्यो लेख्ने। अब हजुरलाई एक्स्ट्रा केही थप्नु मन लाग्छ भने अब हाम्रो अन्य दुई एक दुईवटा थप्दा फरक पर्दैन होइन, तर मेन कुरा त्यति नै हो। फेरि धेरै कुरा लेखेर हाम्रो समय पनि पुग्दैन होइन। मेन भनेको त क्वेसनले सोधेको कुरा ट्याक्क लेख्ने, समय व्यवस्थापन गर्ने हो के। अब धेरै कुरा गफ लेखेर त कथा लेखेर न समय पुग्छ न नम्बर आउँछ। त्यही भएर हरेक क्वेसनमा मैले यो लेख्छु भन्ने कुरा फर्मेट टक्क बनाउनु पर्छ क्या दिमागमा। जस्तो ई गभर्नेन्स आयो भने के लेख्छु मैले, सुशासन भन्ने आयो भने के लेख्छु डिफिनेसन, अथवा यो लेखा परीक्षण आयो भने के लेख्छु भन्ने कुराहरू हल्का एकचोटि दिमागमा चाहिँ त्यसको फर्मेट चाहिँ बनाउनु पर्यो क्या जाँदा जाँदै। वाइएन के भन्नु? कुनै क्वेसन नयाँ आउँछ नसुन्ने भन्छ, नयाँ भनेर डाइरेक्ट त आउँदैन है। नयाँ भन्ने त हुँदैन। अब कोही यसो घुमाएर आएको हुन्छ, त्यसमा चाहिँ यसो कुनै कुनै क्वेसन यसो घुमाएको चाहिँ हुन्छ पक्कै पनि। सर कुनै डेफिनेसन सेम लेख्ने कि मिलाएर यस्तो हो, एउटा डेफिनेसन चाहिँ दिमागमा राख्ने क्या फर्मेट ठ्याक्क राम्रो खालको डेफिनेसन, ताकि टक्क त्यो क्वेसन आउने बित्तिकै लेखेन कलम चलिहाल्यो जस्तो एकछिन डेफिनेसन लेख्न पनि सोध्न थाल्नु पऱ्यो भने त फेरि हाम्रो त टाइम त पुग्दैन, फेरि 2.5 घन्टा छ होइन। टाइम व्यवस्थापन पनि हामीलाई एकदम महत्त्वपूर्ण छ होइन। स्टप सेयरिङ गरौँ होइन। मन्त्र त हुँदैन सर, मन्त्र भनेको निरन्तर पढ्ने, अभ्यास निरन्तर गरिरहने, बस त्यही हो अन्तिम मन्त्र भनेको। बुलेटमा लेख्ने, बुलेट सब बुलेट भ्याइए सब बुलेटमा पनि लेख्ने। क्वेसनको मार्क्स कति छ, फ्याक्ट कसरी लेख्न सकिन्छ? फ्याक्ट त अब डाटाहरू लेख्ने, फर्स्ट पेपर पढ्नुभयो होला त, प्रायः फर्स्ट पेपरमा डाटाहरू हुन्छ नि त, डाटाहरू लेख्ने फ्याक्ट कुराहरू त। कानुनको डेफिनेसन भनेको सर कानुनमा उल्लेख, कुनै पनि कानुन बनाउँदा कानुनमा के हुन्छ भन्दा डेफिनेसन उल्लेख गरेको हुन्छ क्या कानुनमा पनि। लेखा परीक्षण भनेको के हो, वन भनेको वन फलानी भनेको के हो भन्ने वन ऐनमा हुन्छ होइन। जलवायु परिवर्तन भनेको त जल वातावरण संरक्षण ऐनमा छ होइन। तिनी तिनी कुरामा डेफिनेसन लेखाएको छ क्या। अनि वातावरण संरक्षण ऐनमा वातावरण प्रदूषण भनेको के हो, तिनी तिनी कुरा लेखाएको छ। ठ्याक्क अब डेफिनेसन 3 मार्क्समा 5 मार्क्समा सोध्यो भने त तिनी कुरा लेखियो भने त सबैले ऐनको डेफिनेसन त सबैले घोकेर बस्दैनन्, मान्छे त अल्छी हुन्छन् होइन। जसले जागर गरेर पढ्छ ठ्याक्क त्यसको याद गर्छ अनि उसले लेख्यो यो ऐन अनुसार यो हो भनेर ट्याक्क लेख्ने बित्तिकै त अनि उसको नम्बर आइहाल्यो। अनि उसले मिलाएर पेन टोक्दै कन्कनाएर कथा जस्तो लेखेको डेफिनेसन त आउन नम्बर। अनि संविधान त पढ्ने मजाले अब डेली मजाले 1 घन्टा त्यसलाई अडियोमा सुन्ने हो कि रिपिट गर्ने हो कि रेगुलर पढिरहने इम्पोर्टेन्ट कुराहरू। अब सबै कदेखि यहाँ त अन्त गर्न सकिन्न। संविधानलाई नि पोइन्टमा अब यस्तो हो, संविधानमा कति कुराहरू त्यो प्याराग्राफ मजाले घोक्न त अलिक गाह्रै हुन्छ। प्याराग्राफलाई टक्क सब पोइन्ट जस्तो बनाएर आफूले सम्झिन सजिलो विधि बनाउने कि आफूलाई कसरी सम्झिन सजिलो हुन्छ त्यही अनुसारले गर्ने कि। अब त्यो प्याराग्राफै घोक्न त सकिन्न होइन, गाह्रो हुन्छ। सक्नेले गर्ने, सक्नु होला, कहिले नसक्ने भन्न पनि सक्दैन। ल अरू केही छ भने भन्नु साथीहरू, अब नत्र आजलाई बिदा हुनु पर्यो। केही छ?
जस्तो छ। ल, सम्पूर्णलाई धन्यवाद तथा ल गुड नाइट सबैलाई। ल फेरि अर्को हप्ता भेट्ने मलाई है त। हस्।